स्वतन्त्र आवाजमा स्वागत छ। आज तपाईले हाम्रो स्टुडियोमा एकजना अति नै महत्त्वपूर्ण व्यक्ति देख्दै हुनुहुन्छ। उहाँलाई तपाईहरु सबैले चिन्नु पनि हुन्छ। कति नयाँ पिँढीहरूले चिन्नुहुन्न होला, कतिले चाहिँ उहाँको परिचय गराउनु पर्दाखेरि चाहिँ उहाँ चाहिँ अहिले हामी जुन चाहिँ देशको 22औं राज्य बनेर 50 वर्षको उत्सव, राज्य स्थापनाको उत्सव मनाउँदैछौँ, उहाँहरू चाहिँ त्यति बेला यहाँ सिक्किममा चाहिँ राजतन्त्रमा चाहिँ अन्याय भयो, प्रजातन्त्र चाहिन्छ अनि राजतन्त्रको विरोधमा उहाँहरूले चाहिँ त्यति बेला अब एकदमै आफ्नो ज्यान हत्केलामा राखेर चाहिँ सबैलाई डेमोक्रेसी दिनुपर्छ, सबै सिक्किमेलाई प्रजातन्त्र दिनुपर्छ भनेर आन्दोलन गर्ने आन्दोलनकारीहरूमध्ये एक हुनुहुन्छ नरबहादुर खतिवडा। उहाँ सिनियर एडभोकेट पनि हुनुहुन्छ, सुप्रिम कोर्टमा प्र्याक्टिस गर्दै हुनुहुन्छ र दुई टर्म उहाँले विधायक पनि गरिसक्नु भएको छ। उहाँ 1973 को आन्दोलनको एकजना प्रखर नेता, त्यतिखेरको झन्डा लिडर हुनुहुन्थ्यो र उहाँले त्यति बेलाको शासन देख्नु भएको छ, वर्तमान शासन देख्नु भएको छ, विगतलाई देख्नु भएको छ र वर्तमानलाई पनि देख्नु भएको छ। यो विषय काहीँ न काहीँ भोलिको दिनमा हामी सबैलाई चाहिन्छ होला। उहाँले गरेको त्यो प्रजातन्त्रको निम्ति गरेको सङ्घर्षको कुराहरू, त्यति बेलाको कथाहरू हामीले सुन्नुपर्छ, भोलिको दिनमा काम लाग्छ होला भनेर हामीले त्यति बेलाको लिडर्सहरूलाई सम्पर्क गरेर उहाँहरूलाई त्यति बेलाको घटनाको क्रममा र अहिले प्रजातन्त्र हामीले कति उपभोग गर्दैछौँ, कति हामी प्रजातान्त्रिक बनेका छौँ, हामीले प्रजातन्त्र पाए कि पाएन, यी विविध विषयमा चर्चा गर्दैछौँ। अनि यसै सन्दर्भमा चाहिँ आज उहाँसँग हामी कुराकानी गर्दैछौँ। यो कार्यक्रमको नाम हाकाहाकी रहेको छ। आज हामी हाकाहाकी उहाँसँग कुराकानी गर्नेछौँ, किनकि उहाँलाई धेरैले प्रशंसा गर्छ भने कतिले उहाँलाई विरोध पनि गर्नुहुन्छ। उहाँहरू जति बेला त्यति बेलाको लिडरहरू थिए उहाँहरूमा आरोप पनि छ। त्यो आरोप चाहिँ तपाईँलाई यादै छ, उहाँलाई पनि यादै छ। देश बेच्यो भन्ने एउटा आरोप तपाईँलाई लागेको छ। अनि त्यो विषयमा पनि हामी कुरा गरौँ न, उहाँहरूबाटै सुनौँ न, किन चाहिँ उहाँले यो कुरालाई कस्तो प्रकारले लिनुहुन्छ, यसको प्रतिक्रिया के छ भनेर हामी जान्न चाहिरहेका छौँ। अहिले अब धेरैले प्रजातन्त्र छ भन्छ, उहाँहरूको कति साथीहरूले, उहाँ स्वयंले अहिले प्रजातन्त्र छैन, हाफ डेमोक्रेसी मात्रै छ भन्छ। प्रजातन्त्रको परिभाषा के हो, प्रजातन्त्र कस्तो प्रजातन्त्रको अपेक्षा उहाँहरूले गर्नुभएको थियो, के पाउनुभयो, यी विविध विषयमा अब हामी केही क्षण चर्चामा रहेर कुराकानी गर्नेछौँ। यति कुराकानी मात्रै होइन, भविष्यमा के गर्न सकिन्छ भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। सर, एकदम तपाईँलाई म स्वागत गर्न चाहन्छु।
ल, धन्यवाद।
हाम्रो यो स्टुडियोमा पाउकष्ट गरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ सर।
होइन, मेरो लागि पनि एउटा मौका हो कि तपाईँसँग पनि सधैँ हामी भेटिरहन्छौँ। अहिले 5-6 वर्ष त भइसक्यो।
हजुर सर।
तपाईँ जर्नलिजममा जहिलेदेखि आउनुभयो त्योदेखि अहिलेसम्म तपाईँ पनि यङ्गेस्ट र मोस्ट एक्टिभ भएर यो फिल्डमा काम गर्नुहुँदैछ र मलाई पनि खुसी लाग्छ जवानहरूसँग बसेर केही कुराहरू गर्दाखेरि।
हजुर हजुर सर, अहिले तपाईँको उमेर त नसोध्नु भन्छ है, तर पनि अब तपाईँको उमेरले पनि म्याटर्स गर्छ नि हाम्रो मान्छेहरूलाई होइन। यतिको वृद्ध अवस्थाको व्यक्ति हुनुहुन्छ, अहिले पनि यस्तो तन्दुरुस्त हुनुहुन्छ भन्ने, अहिले तपाईँको उमेर सर कति?
अब उमेर त कति, म के अरे मलाई चाहिँ एलडी काजी साहबले टिकट दिनु भएन, किन भन्दाखेरि चाहिँ मेरो उमेर पुगेको छैन भनेर दिनु भएन।
त्यति बेला कति थियो सर तपाईँको उमेर?
25 वर्ष कम्प्लिट गरेको हुनुपर्थ्यो के अरे
ए ओहो, हजुर, क्यान्डिडेट हुनुको लागि
काउन्सिलमा क्यान्डिडेट हुनुको लागि।
तपाईँ 25 वर्ष पुग्नु भएको थिएन त्यति बेला?
पुगे, म त पुगेको थिएँ नि।
ए हजुर,
काजी साहबलाई चाहिँ कसैले मेरो बडाबाबुलाई सोध्नु भएछ कि नरबहादुर कति पुग्यो खड्कबहादुर भनेर।
ए उमेर, ए हजुर,
खड्कबहादुर चाहिँ फेरि एलडी काजीको काउन्सिलर थिए, मेरो चाहिँ बडाबाबु।
तपाईँको बाबाको नाम? ए हजुर, काउन्सिलर थिए। ए बराबर, हजुर हजुर,
अन्त उनले पनि आ यो त्यस्तै 22-23 वर्ष पुग्यो होला भन्नुभएछ। अब उनको 3वटा बडी आमाहरू, अन्त आफ्नै छोराछोरीको त सबैको उमेर कहिले थाहा हुन्छ कहिले थाहा हुँदैन, भाइको छोराको उमेर त अलिक
कम्ती नै होला।
कम्ती नै होला भनेर भन्नुभयो कि क्या हो। अन्त त्यसो भन्ने कुरा चाहिँ एलडी काजी साहबलाई भनेकोले गर्दा एलडी काजीले चाहिँ नरबहादुरको उमेर पुगेको छैन भन्ने घरिघरि।
ए
अन्त मैले भने, काजी साहब तपाईँ दुष्प्रचार गर्नुहुँदैछ, मेरो उमेर पुगेको छैन भनेर किन भन्नुहुन्छ? म त मेरो डकुमेन्टहरू सब ठिक छ अनि मेरो उमेर पनि पुगेको छु, मैले के देखाइदिउँ तपाईँलाई उमेर पुगे मेरो भनेर भनेर त्यसो भन्दा
ए त्यति बेला उमेरमा पनि तपाईँहरूको चर्चा बहस भएछ।
हो। अन्त त्यसो
अहिले मैले सोध्नुको चाहिँ अब मुख्य कारण चाहिँ के हो भने त्यति बेला अब तपाईँ 25 वर्ष एबभ हुनुहुन्थ्यो भनेदेखिलाई एकदमै तपाईँको त्यति बेलाको त्यो मानसिक उयो चाहिँ एकदमै स्ट्रङ है, एकदम फ्रेस, अनि त्यति बेलाको कुराहरू तपाईँलाई सबै याद छ भनेर चाहिँ मैले यो सोधेको हो।
याद छ नि। हजुर हजुर,
मैले अनुमान गर्नु हो भने तपाईँ अहिले 78 79 पुग्नुभयो अहिले पनि, तर तपाईँलाई केही रोगहरू छैन।
त्यस्तै मै छु, टचवुड अहिलेसम्म भगवान्को आशीर्वादै छ।
त्यति बेलाको तपाईँको दौतारी साथीहरू अब कति त बितेर गइसके अघि तपाईँ हुनुहुन्छ, तपाईँ हाम्रो लागि एउटा जिउँदो इतिहास हुनुहुन्छ अनि तपाईँबाट केही न केही ज्ञान हाम्रो आउने पिँढीहरूलाई दिइराखौँ अथवा तपाईँको माध्यमबाट केही सन्देश लिइराखौँ भन्ने हामीलाई लागेको छ। अब हामी सिधै चर्काचर्की कुरा है, हाँकाहाँकी कुराकानी गर्नेछौँ। यो हाँकाहाँकी कार्यक्रम चाहिँ मैले यही धेरै जटिल इस्युहरू छ हाम्रो सिक्किममा, त्यो इस्युहरूलाई केन्द्र गरेर मैले यो कार्यक्रम राखेको छु। यो इलेक्सनको अगाडि मैले 4-5 वटा एपिसोड चाहिँ चलाएँ, यद्यपि हामीसँग पर्याप्त समय थिएन त्यति बेला। फ्युचरमा अब यो हाँकाहाँकी कार्यक्रमबाट धेरै नै लाभ पाओस् भन्ने हामीलाई लागेको छ। सर, अब सिधै कुरा गर्नुपर्दाखेरि 5 वर्ष एलडी काजीको सरकार, 15 वर्ष नरबहादुर भण्डारीको सरकार, प्रजातन्त्र आएदेखि 25 वर्ष पवन कुमार चामलिङको सरकार र अब यो अहिले वर्तमान श्रीमान प्रेमसिंह तामाङको 6 वर्ष चल्दैछ।
हजुर,
सेकेन्ड टर्मको फर्स्ट इयर कम्प्लिट भएर 6 वर्ष चल्दैछ। तपाईँ त्यति बेलाको पनि प्रत्यक्षदर्शी हुनुहुन्छ, तपाईँ आफै स्वयं पनि एमएलए हुनुहुन्छ त्यति बेला होइन, 74मा, र अहिले आएर तपाईँ वरिष्ठ नेता हुनुहुन्छ, तपाईँमा अनुभवले तपाईँ ओतप्रोत हुनुहुन्छ, तपाईँमा धेरै अनुभव छ, तितो मिठो जे भए पनि। फर्केर हेर्दा त्यति बेलाको कार्यकाल र अहिलेको कार्यकालमा तपाईँले के भिन्नता पाउनुहुन्छ, के पाए जस्तो लाग्छ, के गुमाए जस्तो लाग्छ, भनिदिनुहोस् न सर।
होइन त्यति बेला चाहिँ अहिले यसो सोच्दाखेरि त सत्यजुग चाहिँ त्यति बेलै थियो रहेछ जस्तो लाग्न थाल्दो रहेछ। किन त्यति बेला न त भोटरले पैसा माग्थ्यो, न त नेताकोमा पैसा हुन्थ्यो। यहाँ आन्दोलन गर्न आउँदा पनि
बिना पैसा
बिना पैसा, खानेकुरा नहुँदाखेरि मकै भुटेर झोलामा सबैले भुटेको मकै लिएर आउनु है, भोक लाग्छ भनेर चाहिँ
त्यति बेला सङ्घर्षशील थिएछ क्या भनेपछि हाम्रो मान्छेहरू।
मान्छेहरू त्यसरी आएको। आएर यहाँ प्रजातन्त्र माग्दाखेरि चाहिँ डन्ठा मुङ्ग्री पनि खाएको
अहिले चाहिँ तुलनामा भनेपछि एकदमै मेजर परिवर्तन चाहिँ यो देख्नुहुन्छ तपाईँले,
हो नि। त अहिले चाहिँ नेताहरू पनि धनी भए। अब भोट जित्ने बित्तिकै, पार्टी खोल्ने बित्तिकै कहाँबाट बर्सिन्छ बर्सिन्छ उनीहरूको के अरे
करप्सनको पैसा हो भनेपछि
अब त्योभन्दा अर्को त के होला, डकैती गरेको त होइन होला।
अरू त के छ सरले दुई टर्म गर्नुभयो, त्यस्तो पैसा कहिले देख्नु भएन
अब त्यस्तो कहिले छँदै थिएन। अन्त त्यसले गर्दाखेरि अब त्यो भण्डारी साहबको थर्ड टर्ममा भण्डारी साहब जब जितेर आउनुभयो नि, त्यति बेला पनि पैसा थिएन। हेर्नुहोस् है, त अलिअलि अब के अरे भण्डारी साहबलाई चाहिँ राजा पार्टी भन्थे। अब राजाको नजिकको मान्छेहरूले पनि अलिक मद्दत गर्नुभयो होला, जे जति जस्तो भए पनि इलेक्सन लड्नुको लागि।
इलेक्सन लड्नुको लागि।
तर भण्डारी साहबले पनि पैसा दिएर चाहिँ मान्छे के अरे लाई भोट माग्नु भएको थिएन। अनि काजीले त कहिले पनि काजीसँग पनि पैसा दिएन। हेर्नुहोस् है। अनि हामीले पनि, मैले पनि दुई टर्म लडेँ। मलाई के अरे म त गाउँको मान्छे, गाउँमा पसेपछि म त्यतै सबैजनासँग घोलमेल भइहाल्ने। अन्त लु है म उठेको छु, अब आन्दोलन गऱ्यौँ हामीले प्रजातन्त्रको लागि। अब प्रजातन्त्रको लागि चाहिँ पहिलाको अघिल्लो बाजी त्यो 49मा भएको त्यो टासी बाबुको टाइमको प्रजातन्त्रमा पनि धोका भयो र अब अहिले चाहिँ अब फेरि आन्दोलन भएर आएको छ र हामीले चाहिँ राम्ररी यो प्रजातन्त्रलाई अगाडि बढाउनुपर्छ भनेर भन्दा हाम्रा कम पढेका मान्छे अथवा नपढेका मान्छेहरूले पनि त्यो जोस जाँगर देखाएको चाहिँ मुद्दा बुझेर चाहिँ भोट गर्थे।
मुद्दा बुझ्थे, अहिले मुद्दै बुझ्दैन।
अहिले चाहिँ मुद्दा भनेको के हो सोध्दैनन् पनि।
ओके, म यो अब तपाईँले मैले सोधेको नि त, अब एलडी काजीको पालादेखिको यताको हो, तपाईँले भन्नुहुँदैछ नि त भिन्नता, त्यो तपाईँको अनुभव हो।
हजुर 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 हजुर,
के कारणले होला अहिले हाम्रो सिक्किमे नागरिकहरू अत्यन्तै डिपेन्डेन्ट भएको? किनभने पैसा समेत छैन भने त अहिले इमान्दार नेताले त चुनावै जित्दैन, चुनाव लड्नै सक्दैन।
हो नि, हो।
के कारणले हो जस्तो लाग्छ यसो हेर्दाखेरि तपाईँले?
होइन, त्यो अब पैसा चाहिँ भ्रष्टाचारबाट मात्रै पैसा आउँछ, किनभने यहाँ जति व्यापारीहरू छन् हो, कन्ट्र्याक्टरहरू जति छन्, उनीहरूले पनि जबसम्म सरकारका मान्छेलाई पैसा दिँदैनन् तबसम्म उनीहरूको जेन्युन त्यो काम गरेको पैसा पनि पाउँदैनन्। अब त्यो चाहिँ यो कल्चर चाहिँ
बस्यो
बसेको छ, इन्ट्रोड्युस भएको छ। एलडी काजीको पालामा थिएन, अनि भण्डारी साहबको पालामा अलिअलि भयो, त्यहाँदेखि हजुर तीन टर्मसम्म उहाँले गर्नुभयो र त्यसको बादमा चाहिँ झन् साह्रो खुल्लम खुल्ला।
कस्तो सरकारकाल सूत्रपात भयो, त्यति बेला सूत्रपात भयो। अच्छा, यसको हामीले निहालेर हेऱ्यो भनेदेखिलाई एलडी काजीको पालामा विकासको कामहरू कम्ती भयो होला सायद, अथवा भारतले पैसा बजेट कम्ती दियो होला, अथवा के कारणले हो भण्डारीको पालाको अन्तिम अन्तिमदेखि चाहिँ अब यो कामहरूको निम्ति कन्ट्र्याक्टरहरूले क्यान्डिडेटहरूलाई सघाउन थाल्यो। त्यो प्रथा बस्दै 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 आज 25 वर्ष भएर 50 वर्ष पुग्दाखेरि चाहिँ यो स्थितिमा आइपुगेको चाहिँ कि भारतले बेसी बजेट दिएर होइन भन्ने नि, अब पैसा बेसी दिएर होइन भन्ने हामीले निहालेर हेऱ्यो भने सर।
होइन, अब दिल्लीबाट पैसा आएको त विकासको लागि हो नि, त्यो त राम्रो कामको लागि हो।
हजुर, ओहो हो,
तर अब यहाँ आएपछि चाहिँ त्यो
विकासको कामै भएन,
विकासको काम पनि भएन पनि भन्दिनँ म, जति भयो भयो, तर त्यो जति हुनुपर्ने थियो, जति गर्छौँ भनेर भनेको थियो, त्यो चाहिँ अलिअलि देखाएर टाटो मार्नु भन्छ नि, अलिअलि देखायो, अरू चाहिँ सबै के अरे बोरामा पैसा हाल्यो, अन्त हो त्यहाँबाट चाहिँ सुरु भयो।
जति हुनु थियो भयो, जति हुनुपर्ने थियो। ओहो, हजुर हजुर, पैसा खेल त्यहाँबाट चाहिँ सुरु भएको, त्यो एउटा भिन्नता पाउनुहुन्छ।
हो, त्यो त्यहाँदेखि चाहिँ सुरु भयो भोट किन्ने। अनि त्यहाँदेखि मान्छे सबैले अहिले त यस्तो पनि भयो, मेरो 20 जनाको भोटर छ, मलाई चाहिँ 20 जनाको भोटरको लागि 2 लाख रुपियाँ चाहिन्छ भनेर माग्छन् अरे
माग्छन्, डिमान्ड गर्छ,
गाउँ बस्तीका सोझा मान्छेहरू पनि, नेताले बिगारेको
नेताले बिगारेको है सर। भनेपछि नेताले आफ्नो इमान्दारिता गुमाउँदै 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 आयो।
हो नि।
अब नयाँ इमान्दार नेता बनेर आउन चाहनेहरूको लागि पनि धेरै कठिन छ।
धेरै कठिन छ नि। अब पैसा कहाँबाट आउने? पढेको पनि छ, बुझ्छन् पनि। अब हामी मात्रै बुझ्ने त होइनौँ नि, अरू पनि अहिले नयाँ पिँढी जो आएको छ। सिक्किममा एउटा कलेज थिएन हौ राजाको पारिसम्म। यहाँ कलेज पढ्नको लागि चाहिँ मान्छेहरू कालिम्पोङ, दार्जिलिङ, कालिम्पोङ, दार्जिलिङतिर जानु पर्थ्यो।
बाहिर जान्थ्यो, तपाईँहरू बाहिर पढ्नु भएको होला भनेपछि त्यो एउटा परिवर्तन, त्यो चाहिँ नेगेटिभ परिवर्तन सिक्किमको लागि।
अन्त हो नि, हजुर। अन्त त्यसले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ अब प्रजातन्त्र त आयो, तर प्रजातन्त्रलाई चाहिँ अब हामी Sikkim from autocracy to half democracy भनेर एउटा किताब मलाई सबैजनाले एउटा किताब लेख, के लेख के हो, कस्तो थियो, किन भयो, के भयो भन्ने कुरा गर्दाखेरि चाहिँ पहिले चाहिँ लु अङ्ग्रेजीमै लेख्नु पर्यो किनभने त्यो अङ्ग्रेजीमा पढ्नेहरू चाहिँ दिल्लीवालाले पनि पढ्छन्, यहाँ हाम्रो काजी ठेकेदारका छोराहरू यी ठुला ठुला अफिसमा बस्नेहरूले पनि अङ्ग्रेजी चाहिँ पढ्छन्। अन्त त्यसले गर्दाखेरि उनीहरूले पनि पढुन्, नेपालीको रिडरसिप अलिक बा कम हुन्छ कि, अब हिन्दीमा लेख्ने पनि कुरा आएन। त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा किताबै छ, त्यो नेपालीमा आएको छ, ट्रान्सलेट हुँदैछ, तर इङ्ग्लिसमा चाहिँ छ।
नेपालीमा पनि आएको छ है सर? ए हजुर, त्यो पढ्यो भने छर्लङ्गै बुझ्छ।
त्यो पढ्यो भने चाहिँ बुझ्छन्।
त्यहाँनिर धेरै कुरा तपाईँले उल्लेख गर्नुभएको छ, तपाईँले अनुभव गरेको कुरा।
हजुर,
अनि सर त्यो भयो एउटा तपाईँले एउटा ठुलो परिवर्तन त्यति बेलादेखि अहिलेसम्म हामी डेमोक्रेसीको यो यात्रामा चाहिँ यो एउटा ठुलो परिवर्तन, जनताले अब त्यति बेला जस्तो गरी खाने डिपेन्डेन्ट भयो, अनि अर्को चाहिँ तपाईँको नेताले इमान्दारिता गुमायो अथवा नेता अहिले बाध्यतामा छ होइन, त्यो सिस्टम नराम्रो एउटा सिस्टम बस्यो भन्ने एउटा छ। अर्को चाहिँ छ अब जुन प्रकारले एउटा 50 वर्षमा हुनुपर्ने एउटा डेभलप्ड सिक्किम चाहिँ डेभलपमेन्टको नाममा चाहिँ कम्ती डेभलप भयो होइन, डेभलपमेन्ट त भयो तर जति हुनुपर्थ्यो त्यति भएन भन्ने चाहिँ तपाईँको तर्क हो।
त्यो त छँदैछ नि।
हजुर, त्यहाँदेखि अर्को चाहिँ अधिकारको क्षेत्रमा सिक्किमले 50 वर्षको यो प्रजातान्त्रिक यात्रामा के के गुमाए जस्तो लाग्छ तपाईँलाई?
होइन, अधिकारको एउटा छोगेलको पालामा प्यारिटी भन्यो। प्यारिटी भनेको चाहिँ खासैमा इक्वालिटी हो, भेदभाव नगर्ने। तर यहाँ चाहिँ त्यो प्यारिटी इक्वालिटीलाई चाहिँ डिस्टोर्ट गरेर चाहिँ जनसङ्ख्याको आधारमा प्रतिनिधि पठाउनुपर्छ भन्ने जो मूलभूत सिद्धान्त प्रजातन्त्रको छ, त्यो नभएर यहाँ के अरे त्यसको विपरीत कम जनसङ्ख्या हुनेलाई पनि बराबरै के अरे
बाँटिदिनु अधिकार,
बाँटिदिनुपर्छ भन्ने हुँदाखेरि चाहिँ के भयो भनेदेखि चाहिँ त्यो के अरे त्यो कन्सेप्ट अफ डेमोक्रेसी त डिफिट भयो नि। अनि त्यो त अहिले पनि छ। त्यसको लागि बोल्ने यो के अरे पैसा खर्च गरेर जितेको नेताहरूले बोल्नु पनि सक्दैनन्, बोल्ने आँट पनि गर्दैनन्। अब हामी त अब हामी फर्स्ट टर्मको सेकेन्ड टर्मको हामी पैसा बिनै लड्यौँ, पैसा बिनै पैसा पनि कमायौँ। अन्त त्यहाँदेखि अब अहिलेसम्म दुःख गरेर यसो घर सर बनाएर चाहिँ बस्नेसम्म हामी म साक्यौँ भालुथाङमा, नामै भालुथाङ, भालु कतिवटा थिए होला। अन्त त्यस्तो ठाउँको मान्छे अब एउटा यहाँ गान्तोकमा सानो एउटा मेरो के अरे टाउको लुकाउने ठाउँ चाहिँ छँदैछ र
त्यो बाहेक अब तपाईँहरूले त्यति बेलाको नेताले भनौँ न, तपाईँसँगै अरूले त्यस्तो बेसी कमाएन,
हजुर गरेन हो नि,
गरेन पछि अब यो अधिकारको कुरालाई गाउँ गाउँ लिएर जाने सम्भव नै भएन।
हो तपाईँले
त्यही कारणले गर्दाखेरि चाहिँ अब तपाईँहरू सुनाउन चाहनुहुन्छ प्रजातन्त्र पूर्ण प्रजातन्त्र छैन, छैन, सिधा कुरा भन्नुपर्दा होइन सर।
हजुर हो छैन, हजुर बस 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 एक्ज्याक्टली
अर्को कुरा म तपाईँलाई अब सोध्न चाहन्छु, अब यो त मैले अलिकति त्यति बेलाको सरकारको कार्यकाल र अहिलेको सरकारको अहिले वर्तमान 50 वर्षभित्रको मैले कुरा गरेको, अब गऱ्यो भने त धेरै लामो हुन्छ, तर मूल कुराहरू मात्रै हामी केन्द्रमा रहेर कुराकानी गर्नेछौँ।
हजुर
र अर्को कुरा चाहिँ अब तपाईँ अलिकति हामी यो 50 वर्षभन्दा अगाडि जाउँ न होइन, भारतमा विलय हुनुभन्दा अगाडि अलिकति जानैपर्छ, किनभने इतिहास बिनाको चाहिँ कसैको अस्तित्व चाहिँ हुँदैन नि, इतिहास चाहिँ जानैपर्छ, इतिहास सबैको हुनैपर्छ, इतिहास छैन भने त्यो धरातल नै हल्लिन्छ नि होइन सर। इतिहासमा हामी जाँदाखेरि अथवा डेमोक्रेसीको इतिहासमा अगाडि जाँदाखेरि अस्तित्वको धरातल चाहिँ इतिहास भन्छ नि सर। सर त्यति बेला तपाईँले जुन एउटा आन्दोलन लिएर जनआकाङ्क्षा अथवा तपाईँहरूकै भिजन पनि हो होइन, हजुर तपाईँहरूको, हजुर तपाईँको मात्र होइन, तपाईँहरूको जुन चाहिँ एउटा भिजन थियो, अब हामी सिक्किममा अब राजशासन हटाएर प्रजातन्त्र ल्याउँछौँ अनि जति शोषण हुँदैछ त्यो सबै हामी निर्मूल अब पार्छौँ र हाम्रो गाउँलेलाई अब एउटा सुखको जिन्दगी हामी दिन्छौँ भन्ने एउटा सपना बोकेर नि तपाईँहरू आउनुभयो गेजिङबाट।
हो त्यही तपाईँ अरू लाउनुहोस् है। हजुर
तपाईँहरूसँग लगभग 200-300 मान्छे थिए
होइन
आउँदाखेरि गेजिङबाट हिँड्दाखेरि चाहिँ
बेसी हो नि, हो
त्यहाँदेखि घर लौरी आउँदा आउँदा तपाईँहरू बढ्दै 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 आउनुभएको हो होइन?
हो नि, हो नि।
त्यति बेला तपाईँहरूले गर्नुभएको सङ्घर्षलाई यतिखेर यसो सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ, कसरी सुरु भयो त्यो एउटा जन आक्रोश राजधानीतर्फ आउने?
अनि त्यो चाहिँ अब मिसडिड। यहाँ पनि त के भएको थियो, भोट चोर्यो, भोट चोरेर त्यो
ओके, टाँसीबाबुको बादमा अलिअलि काउन्सिलहरू त्यो सेटअप गर्यो। त्यति बेला प्यारिटी अघि कुरा गर्नुहुँदै थियो, प्यारिटी 6-6, त्यहाँदेखि 16-16, त्यो हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ राजाको पार्टीले चाहिँ भोट चोर्यो।
हजुर हो हो भोट चोर्यो,
त्यो चाहिँ तपाईँले सहनु भएन।
सबैले देख्यौँ। अब जम्मै के अरे बक्सा खोलेर घोप्ट्यायो, घोप्ट्याउँदा त पुक्लुक पुक्लुक त्यो बुकबुकै त्यो यता च्यातेर हालेको रहेछ, ठुटा चाहिँ उता राखे। त्यो यस्तो हुन्छ नि, त्यो टिकट यस्तो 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 दुलो हुन्छ नि, हो त्यहाँबाट जबरजस्ती चोर्नु त छिटो गर्नु पऱ्यो नि।
हजुर हजुर। ए
अन्त त्यहाँ त्यो च्यात्दाखेरि चाहिँ एकसाथमै डल्लो भयो ब्यालेट पेपरको हाफ।
ब्यालेट भनौँ न सर। यो कुन इयरको कुरा हो सर? किनभने 73मा आन्दोलन भएपछि 72मा हो मा चाहिँ इलेक्सन भएको थियो।
72मा एउटा इलेक्सन भएको थियो।
हजुर,
त्यो इलेक्सनमा यो व्हाइट हलमा त्यसरी त्यो ठुटाहरू झऱ्यो, कोही त उफ्रेर।
त्यति बेला चाहिँ कुन कुन पार्टीको बिचमा चाहिँ डरलाग्दो अब प्रतिस्पर्धा भयो?
त्यो नेसनल पार्टी भन्ने यो भोटे लाप्चेको पार्टी हो भनेर भन्थे यिनीहरूले। अन्त राजा पार्टीको, भोटे लाप्चेको मात्रै त होइन, यहाँ गान्तोकेहरू यताउता नेसनल पार्टी भन्थे, राजा पार्टी भन्थे, दरबारको पार्टी भन्थे।
राजावादीको।
अन्त उनीहरूले चाहिँ अलिक फुटानी पनि गर्ने नि, हामी त राजा पार्टी हो भन्ने, हामी चाहिँ अब त्यो के अरे जनता पार्टी, नामै जनता पार्टी छ हाम्रो चाहिँ।
ए त्यसको उयो चाहिँ प्रेसिडेन्ट चाहिँ को थियो सर?
त्यसको प्रेसिडेन्ट त एलडी काजी हुनुभयो इलेक्सन आउने बेलासम्ममा।
ए
त्योभन्दा अगाडि के अरे कृष्णचन्द्र प्रधान पनि हुनुहुन्थ्यो। अब दुईटा पार्टी मिलेर सिक्किम के अरे प्रजातन्त्र कङ्ग्रेस, ए सिक्किम कङ्ग्रेस पहिला भयो, कङ्ग्रेस एलडी काजीको कङ्ग्रेस सिक्किम नेसनल कङ्ग्रेस, अन्त हाम्रो काशीराज बाबुको पार्टी सिक्किम स्टेट कङ्ग्रेस, अनि सिक्किम नेसनल पार्टी भनेर तिनवटा पार्टी थियो।
सिक्किम कङ्ग्रेस।
त्यसो गर्दाखेरि भरे दुईवटा कङ्ग्रेस चाहिँ मिल्यो। त्यो दुईवटा कङ्ग्रेस मिलेपछि अझ बलियो पनि भयो, अन्त मान्छेमा फेरि कन्फिडेन्स पनि भयो। अन्त त्यहाँदेखि आन्दोलनमा हामीले यहाँ यही पोलो ग्राउन्डमा
अच्छा, म अलिकति अझै अगाडि जान चाहन्छु किनभने यो अब अरूले त भन्नु सक्दैन, तपाईँले सक्नुहुन्छ।
हजुर
16-16 थियो त्यति बेला चाहिँ?
त्यति बेला चाहिँ 16 त पछाडि त्यो मे 8 एग्रिमेन्ट हुँदाखेरि चाहिँ गरेको हो, नभए त्यो चाहिँ
भनेपछि 6-6 थियो, 6-6 थियो, 8-8 भयो होला सायद
पहिलाकै उसमा व्यवस्थामै त्यो के अरे भोट हुने भएको थियो नि, भोट भएको थियो।
व्यवस्थामा भएको थियो।
अन्त त्यति बेला त्यो भोट चोर्नु चाहिँ त्यो
ए प्रजातन्त्रको लागि चाहिँ एउटा उयो भयो,
हो प्रजातन्त्रको लागि चाहिँ एउटा ढोका खोलियो त्यसो
कारण भयो, कारण ढोका खोलियो। हजुर हजुर। त्यसरी चाहिँ जनता चाहिँ बिच्केर उठेर आए।
हो।
ओके, त्यहाँदेखि आउँदाखेरि तपाईँहरू गेजिङबाट हुँदै हुँदै आउनुभयो।
हजुर
त्यति बेला अब काजी ठेकेदारहरूको धेरै शोषण थियो कि
होइन, पछि त त्यो आन्दोलन भएपछि त काजी ठेकेदार भनाउँदाहरू पनि उनीहरू पनि प्रजातन्त्रको लागि साथ दिने भए एकदम अटोमेटिकली। हिजोसम्म विरोध गर्नेहरूले पनि अब हामी पनि गर्नुपर्ने रहेछ भनेर थाम्दैन भनेरै हो।
अब थाम्दैन भनेर हो। ओके।
अन्त उनीहरू पनि आउँदाखेरि त हामी अझ बलियो भयौँ, किनभने जो हामीलाई विरोध गर्नेहरू पनि आउने भए।
ए
अन्त तर त्यसमा पनि प्रत्येक ग्रुपमा 10-12 जना 15 जना मान्छे चाहिँ वाच म्यान टु म्यान, उनीहरूले यिनीहरू आउनु त आए, यिनीहरूले के भन्छन् यो सब तपाईँहरूले याद गर्नु।
अब्जर्भ गर्नु। सर, तपाईँ त्यति बेला एलडी काजीको एडप्टेड सन, धर्मपुत्र, धर्मपुत्र चाहिँ तपाईँ त्योभन्दा अगाडि नै भएको
धर्मपुत्र हो, अगाडि नै भएको हो। म चाहिँ अलिकति मेरो त्यहाँ मलाई चाहिँ एलडी काजी साहबले बुलेटिन नम्बर 2 भन्ने एउटा फेमस त्यो के अरे बुलेटिन पेपर आएको थियो।
पेपर
त्यो पेपरमा चाहिँ अब एलडी काजी साहबले लेख्नु भएको थियो, संसारमा धेरै ठाउँमा प्रजातन्त्र छ, राजा भएको राजा सहितको पनि प्रजातन्त्र हुन्छ र राजा बिनाको पनि प्रजातन्त्र छ। र सिक्किममा राजाले पनि यो अरू पार्टीले पनि बुझ्नुपर्छ कि राजा सहितको प्रजातन्त्र भयो भने पनि त ठिकै हो, केही बिग्रिने थिएन।
हुन्छ त। हजुर,
थिम चाहिँ त्यो थियो। तर त्यसलाई चाहिँ यहाँ दरबारमा लगेर नि यो गान्तोकेहरूले उल्टा सुनाए राजालाई, हजुर तपाईँलाई चाहिँ खतम पार्ने, अब तपाईँलाई चाहिँ सबै गरेर
उल्टा सुनाइदियो। हजुर, तपाईँको विरोधमा षड्यन्त्र हुँदैछ।
षड्यन्त्र हुँदैछ, एलडी काजी चाहिँ अब राजा हुने कुरा चाहिँ यो चाहिँ यस्तो भनेको हो भनेर सुनाइदिए।
हजुर, मिसगाइड गर्यो,
त्यसो गर्दाखेरि त्यो अलिक राजा पनि जवानै थिए, पाल्देन तेन्डुप नामग्याल अलिक जवान नै थिए त्यति बेला। अन्त हो, अन्त उनलाई ऊ पनि ए त्यस्तो कहाँ हुन्छ भनेर चाहिँ अब सबैलाई मेरो सिक्किम गार्ड छ भनेर सिक्किम गार्ड लाउने।
आक्रोशित भयो होला। त्यहाँदेखि तपाईँलाई स्कुलबाट निकाल्यो,
मलाई चाहिँ त्यो पेपरमा जुन बुलेटिन नम्बर 2 थियो त्यसमा मेरो नाम चाहिँ एसिस्टेन्ट पब्लिसिटी सेक्रेटरी भनेर थियो, मेन्सन थियो।
मेन्सन थियो।
अन्त त्यसो गर्दाखेरि चाहिँ अब
भनेपछि त्यो बुलेटिन नम्बर 2 चाहिँ यता हाम्रो एलडी काजी सरको मुखपत्र हो, मुखपत्र।
पार्टीको मुखपत्र हो, मेरो नाम थियो
त्यसमा चाहिँ तपाईँको नाम पनि हुँदाखेरि चाहिँ स्टुडेन्टले कसरी सहभागी भयो भनेर चाहिँ तपाईँलाई
हो त्यो पनि गरेँ। अनि अर्को डिबी गुरुङ साहब हुनुहुन्थ्यो हाम्रो उता रङ्गलीको। अन्त डिबी गुरुङ साहबले चाहिँ बिचमा उनलाई अलिक धम्की सम्की दिएर उनलाई चाहिँ राजालाई माफ माग्नुपर्छ भनेर भनेछन्। अन्त अलिकति अब भित्र जानुभयो, म अरू कुरा त गर्दिनँ, म एउटा के अरे लागि पर्ने मान्छे चाहिँ छँदैछु नि अहिले पनि।
तपाईँको त्यो जोस र उमङ्ग देखेर अहिले काजी साहबले तपाईँलाई वेस्टमा नेतृत्वको लागि पठाउनु भएको हो भन्छ नि।
सबैतिर म त वेस्ट पनि म सबैतिर।
चारैपट्टि घुम्नुहुन्थ्यो। त्यति बेलाको मैले युनिफर्म बुढापाकाबाट सुनेको थिएँ तपाईँको, एकदम खुकुरी भिडेको कालो दौरा सुरुवाल, त्यस्तो के लाउनु भएको थियो?
हजुर हजुर लाएर चाहिँ अन्त यहाँ यो गान्तोकमा नि उहाँ हर्कबहादुर बस्नेत साहबको बिल्डिङ छ नि, त्यसको अगाडि हामीले चाहिँ राजा रानीको फोटो के अरे त्यहाँ त्यो दोकान छ नि उतापट्टि, त्यो दोकानमा यसो हेरेको त राजा रानीको फोटो राखेको छ।
हजुर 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 हजुर।
ए यो निकाल, यो चाहिएको छ हामीलाई भनेर चाहिँ बाहिर निकालेर अन्त ल्याएर चाहिँ ए कसकोमा म चाहिँ सैताल्यौ भनेर अलिक पराल सराल भेला गरेर 73 सालमा
73 सालमा उताबाट आएपछि।
हो। अन्त त्यहाँ राखेर चाहिँ सानो आगो बाल्यौँ।
हजुर,
त्यहाँबाट पुलिस पनि बस्थ्यो नि त्यो ट्राफिकको हो, त्यो त भाग्यो।
सिक्किम पुलिस। हजुर हजुर,
अन्त त्यहाँ आगो बालेर सानो पारेपछि चाहिँ अन्त त्यो राजा रानीको फोटोलाई चाहिँ लामो एउटा बाँस डन्ठा बोकेर हिँड्थ्यौँ नि, त्यहाँ माथि राखेर चाहिँ जलाउँदै गरेको चाहिँ फोटो
छ तपाईँकोमा अहिले पनि छ।
छ। मेरोमा पनि छ होला, तर सबैतिर सिक्किममा त्यो फोटो छँदैछ राजा रानीको।
सर, तपाईँहरू वेस्ट सिक्किमबाट आउँदाखेरि बाटोमा धेरै हिंसाहरू पनि भयो भनेर सुनेको थिएँ नि।
खासै ठुलो हिंसा भएन, के हुन्थ्यो र, हिंसा गर्ने को थियो र?
खतिवडाले त जबरजस्ती गाउँलेलाई कुट्दै घर लौडी निक्ल्यो, निक्लेन भने त घर जलाइदियो भने अफवाह अथवा आरोप छ नि तपाईँमाथि।
होइन, त्यो चाहिँ हामी युवा बाहिनी थियौँ नि, युथ कङ्ग्रेस पनि भन्थ्यौँ।
हजुर,
अन्त युथ कङ्ग्रेसको कोही कोही मान्छेहरूले चाहिँ ल है जानुपर्छ, गएन भनेदेखि चाहिँ हुँदैन, अब यस्तो बेलामा पनि अगाडि निक्लेन भने हुँदैन भनेर अन्त कसै कसैले, अब मैले भन्ने आरसीले भन्ने त होइन, नन्दकुमार सुवेदीले भन्ने त होइन, तर कोही कोहीले गएन भने चाहिँ यहाँ ठिक हुँदैन भनेर चाहिँ त्यो कसैले भने पनि होला, तर मान्छेले आफै भोलिन्टियरली आए
धम्काएर 90% चाहिँ भोलिन्टरी आएको हो सर।
बस।
अन्त अर्को कुरा चाहिँ तपाईँले यहाँ सिङताम क्रस हिँडेर आउनुभएको नि तपाईँहरू सबैजना हिँडेर वेस्ट सिक्किमबाट कति?
हामी अब हिँड्नु पऱ्यो नि, गाडी पनि छैन, फेरि गाडीमा चढ्यो भनेदेखि त पुलिस खोजेको खोजै छ।
हजुर हजुर,
अन्त त्यसो गर्दाखेरि त
जङ्गल जङ्गल हिँड्दै आउनु भएको।
बाटो चोर बाटो।
यहाँ रानीपुलमा प्रिन्सले गोली चलाउँदाखेरि तपाईँहरू कहाँ हुनु त्यति बेला?
त्यति बेला उसले चाहिँ त्यहाँ के अरे गोली चलाएछन्। अन्त हामी त
निस्किसकेको थियो उकालो?
होइन, हामी त रानीपुल हामी यतैतिर थियौँ यहाँ
नामथाङको मान्छेलाई लागेको गोली होइन सर?
हो नि, नामथाङ
चिन्नुहुन्छ? नामथाङ अलिक पर त्यो खरलुङ बिकमत राते मल्ली छेउछाउको हो सर?
हो हो हो, एउटा तिवारीलाई गोली लाग्यो नि, बाँच्नु चाहिँ बाँचे,
बाँच्यो बादमा। त्यहाँदेखि झन्
झन् झन् तात्यो, अन्त तात्यो, अन्त त्यहाँदेखि त्यहाँ के अरे
हिंसक भयो तात्यो, तादोङ हुँदै आउनुभयो उकालो।
हो हामी त्यसरी।
त्यति बेला सर अब तपाईँहरूलाई अब आरोप त लाग्छ, किनभने सेनाले चाहिँ त्यति बेला तपाईँहरूलाई यहाँनिर पोलो ग्राउन्ड भन्थ्यो नि त्यति बेला सर, पोलो ग्राउन्डमा खानेकुराहरू सबै सेनाले आर्मीले ल्याइदिएको भन्छ नि सर।
हजुर होइन, यस्तो भयो, सिक्किममा त्यति मान्छे कहिले देखेको थिएन।
हजुर,
अब त्यति 20,000 मान्छेलाई खाना दिनुको लागि कसले दिने? अलिअलि रासिन पानी चाहिँ यो दोकानदारहरूले अन्त नेताहरूले गरेर लोहे, अब यत्रो जनता आयो, तपाईँहरूले अलिक दोकानमा भएको कति कति दिन्छौ, अलि चामल देऊ भन्दा बगडाको चामलहरू चाहिँ बोरा बोरै पनि दिए। अब अन्त अलिक कन्ट्र्याक्टरहरूले पनि दिए। अन्त कहाँ भन्दाखेरि चाहिँ तल ग्राउन्डमा ती खाना पनि पकायो, त्यहाँ भोक लाग्नेहरूले खाँदै पनि गऱ्यो। अन्त त्यहाँदेखि जुलुस पनि गऱ्यो गान्तोकभरि, फेरि गयो त्यहीँ नै, अनि भाषण पनि गऱ्यो।
फेरि फर्केर गयो त्यहीँ।
त्यस्तो गर्दाखेरि चाहिँ त्यो टेम्पो चाहिँ के अरे बरकरार रह्यो, जिउँदै रह्यो। अनि अब आर्मीले खाना दिएको चाहिँ के भयो भने पोलिटिकल अफिस लिएर यता गभर्मेन्ट अफ इन्डियाको उसमा अब यस्तो खाने पनि अब रासिन पानी पनि सकिन्छ होला, त्यसले गर्दाखेरि चाहिँ आर्मीकोमा ठुलो ठुलो भाँडाहरू छन् त त्यहाँ पकाएर अन्त त्यो खानाहरू अलिक दिनु, कमसेकम लुटपाट नहोस् भनेर, ल एन्ड अर्डर नबिग्रियोस् भनेर चाहिँ
आर्मीहरूले खाना दिएको हो कि होइन? हजुर, त्यति बेला अब ल एन्ड अर्डर त भारत सरकारले हेर्थ्यो नि त।
हो नि त।
हजुर हजुर, प्रोटेक्टेड स्टेट भएको हैसियतमा त्यस ल एन्ड अर्डर बिग्रिन्छ अथवा मान्छेलाई हानि हुन्छ भनेर चाहिँ त्यसरी आर्मीले चाहिँ त्यो मोडरेटरको काम गरेको हो।
हो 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 हो,
त्यसमा मिलीभगत थिएन अगाडिदेखि चाहिँ,
मिली भगत भन्ने केही पनि थिएन। यो
तपाईँको नेतासँग थियो भन्ने कुरा आरोप छ नि एलडी काजीसँग,
होइन त्यो होइन, एलडी काजीसँग पनि उनीहरूले भने तपाईँ सुर्ता नगर्नु, अब अलिकति यहाँ के अरे गभर्मेन्ट अफ इन्डियाले पनि यो लथालिङ्गै यहाँ ब्लड बाथ त हेर्नु चाहँदैन सिमानाको छेउमा, अन्त भनेर चाहिँ त्यो कुरा गर्दाखेरि चाहिँ अब हामीलाई पनि हल्का भयो नि।
सीमाको जग्गा। अच्छा सर, तपाईँले जहिले पनि अब सुडो डेमोक्रेसीको कुरा गर्नुहुन्छ होइन, हाफ प्रजातन्त्रको हाफ डेमोक्रेसीको।
हजुर हजुर हजुर,
सिक्किमले चाहिँ यो डेमोक्रेसी चाहिँ सङ्घर्ष बिना पाएको कारणले गर्दाखेरि चाहिँ पूर्ण सङ्घर्ष चाहिँ कहिले पनि आशा गरेन अथवा यहाँको सिक्किमे सर्वसाधारणले चाहिँ खास प्रजातन्त्र के हो त्यो कहिले बुझ्नै पाएन, सङ्घर्ष बिनाको यो प्रजातन्त्र थियो भन्ने अहिले पढालेखा भाइ बहिनीहरूको अथवा युवा नेताहरूको भनाइ छ नि सर। हो, सङ्घर्ष बिना पाएको हो।
अनि खास त्यो चाहिँ बिचराहरू उनीहरूले नबुझेर भन्दैछन् कि किन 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 हो नि।
हुनुमा अब डेमोक्रेसी पाउनलाई त धेरै सङ्घर्ष गरेको हुनुपर्छ सर।
अनि त्यो भन्नेहरू चाहिँ प्रजातन्त्र आइसकेर जन्मेकाहरू हुन् नि।
त्यति बेला कस्तो थियो त्यो तपाईँलाई याद छ?
त्यो हामीलाई याद छ जति बाँचेको छन्। अहिले के अरे मुस्किलले 8-10 जना 11 जना 12 जनादेखि बेसी छैनन् 32मा, अरू सबै गइसके।
अच्छा सर, तपाईँलाई अब उयो भयो होइन, यहाँनिर तपाईँको अब इलेक्सन भयो 74मा होइन सर?
हजुर हजुर
74मा इलेक्सन भयो, तपाईँलाई टिकट दिएन यङ भनेर होइन, अघि भन्नुहुँदै थियो नि यङ, हजुर एकदम ह्युमन क्वेसन।
हो, उमेर पुगेको छैन भनेर। हजुर, म इन्डिपेन्डेन्ट लडेँ।
तपाईँ इन्डिपेन्डेन्ट लड्नुभयो,
अन्त मेरो के अरे इन्डिपेन्डेन्ट लडेँ, मेरो स्क्रुटिनीमा पास भयो मेरो डकुमेन्टहरू सबै। अनि त्यहाँदेखि अन्त लड्ने बेलामा चाहिँ मैले कहाँबाट लडौँ भन्दाखेरि मेरो साथी चाहिँ एकजना हाम्रो पिएल गुरुङ साहब, पछि उहाँ आफै पनि पोलिटिक्समा आउनुभयो, मन्त्री पनि हुनुभयो। अन्त भण्डारी साहबको पालामा उहाँले पोलिटिक्स जोइन गर्नुभयो र उहाँले चाहिँ अन्त के अरे उहाँले भन्नुभयो, उहाँ चाहिँ के अरे आइबीमा हुनुहुन्थ्यो। अन्त उनले अलिकति खबर पनि कहाँ के हुँदैछ त्यो पनि अलिक दिने, यता हाम्रोमा पनि के हुँदैछ अलिक कता कता पुर्याउने पनि गर्नुहुन्थ्यो होला उनको काम।
दिन्थ्यो, तपाईँलाई जनताले उठाएर जिताइहाल्यो।
अनि उनले भन्नुभयो कि लु लु एनबी खतिवडालाई लिकाजी टिकट नदिने, खै साहब एनबी खतिवडालाई टिकट दिनु भएन छ, के कुरा हौ, यो उनलाई त दिनुपर्ने थियो, कस्तो योगदान छ उसको भनेर भन्दाखेरि हो योगदान।
यो योगदान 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 हो।
अन्त त्यसो भन्दाखेरि एलडी काजीले उसको उमेर पुगेको छैन नि, त्यसले पो त भनेर भन्नुभयो।
ए, त जितेर चाहिँ तपाईँ जानुभयो।
अन्त त्यहाँदेखि मेरो डकुमेन्ट थियो
त्यहाँदेखि तपाईँहरूको सम्बन्धमा दरार आएको होला है सर?
अलिकति। अन्त काजीले चाहिँ उसले अब म चाहिँ उसले लगेर पढाएको पनि हो, अनि पढाएपछि
घरकै मान्छे हो, यसलाई त पछि दिन्छु भन्ने सोचे कि भए?
त्यसो होइन पछि दिन्छु भन्दा पनि त त्यो के अरे काजीले अब आफै त जितेनन्, नेक्स्ट इलेक्सन आफै जितेनन्, उनको 32वटा सिटमा सबै हारे।
ए, भनेपछि मनमै खोट थियो।
अन्त त्यस्तो भयो नि। अन्त त्यसले गर्दा
तपाईँहरूले अब त्यत्रो प्रजातन्त्रका लागि अगुवाई गर्नुभयो, अगुवाई गर्ने मध्येमा तपाईँ एक प्रमुख हुनुहुन्थ्यो, तर तपाईँलाई नै फेरि एलडी काजीले टिकट नदिँदाखेरि चाहिँ तपाईँलाई पनि मनमा लाग्यो त्यति बेला चाहिँ।
हजुर होइन हामी सबै हो, मनमा त लाग्छ नि, हो नि।
ओके सर, अब त्यति बेला तपाईँहरूको प्रमुख नाराहरू मलाई अहिले म यताउता यदा कदा सुन्छु पनि अनि पढ्छु पनि।
हजुर
जमिन कसको जोत्नेको, घर कसको पोत्नेको। मैले अस्ति आशिष पौडेल सरको पनि इन्टरभ्यू लिएको थिएँ, उहाँले पनि मलाई यो कुरामा भन्नुभएको छ, उहाँको पक्षको कुरा अहिले म भन्छु, तपाईँले भन्नुभएपछि यो नाराहरू सृजनाकर्ता तपाईँहरूै हुनुहुन्छ, किनभने गाउँले मान्छे त परेका थिएनन्, उनीहरूले त यस्तो तुक्का नाराहरू त बनाउने होइनन्, नेताले नै दिने हो नि त।
हजुर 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 हो।
तर त्यही नाराले चाहिँ जनतालाई ताने नि त होइन, घर कसको पोत्नेको, जमिन कसको जोत्नेको भन्दाखेरि त्यति बेला अब कुतियाहरू थिए अथवा के कारणले गर्दाखेरि त्यो जमिनहरू हाम्रो मान्छेको हातबाट उम्किँदै थियो कि के थियो रिजन सर?
त्यो चाहिँ यहाँ सिक्किममा चाहिँ खेतीपाती गर्नु सबै गर्ने चाहिँ हाम्रो जातिका मान्छेहरू चाहिँ उस्ताद थिए। यहाँ सिक्किममा टिबेटनहरू जो टिबेटबाट अलिअलि आए, अन्त कोही भागेर आए, कोही के भयो, त्यसो गरेर राजै पनि उहाँ के अरे उताबाट आएको हो भन्छन्, हिस्ट्री नै छ। अन्त तर त्यो एग्रिकल्चरिस्ट ग्रुप चाहिँ हाम्रो नेपाली गोर्खाली मान्छेहरू नै हुन्। हेर्नुहोस् है, त्यसले गर्दाखेरि चाहिँ अन्त अब त्यो हाम्रो जमिनमा चाहिँ अब जमिन पनि जङ्गल मुलुकलाई ठिक गरेर टेरेसिङ गरेर
जङ्गल फाँडेर जति जति सक्छौ फाँड्नु लैजाऊ भन्थ्यो नि पहिला नि सर।
खेत बनाउनु, बारी बनाउनु, अन्त कोदो, फापर, मकै, गुवा, गहुँ, जौ जति जति अन्नबाली उमार्नु पर्ने हो, धान के अरे यो जम्मै चिज चाहिँ यो गोर्खालीहरू नेपालीहरूले नै गरेको हो।
हजुर,
अनि त्यसले गर्दाखेरि चाहिँ अब पछिबाट आउने भोटे दाजुभाइहरूले चाहिँ आएर अलिअलि उनीहरू पनि अब दुःख पाएरै आए माथिबाट। त्यसो हुँदाखेरि चाहिँ गाउँमा गएर बसेर मेलमिलापसँगै बसेर चाहिँ अब सबैले हारो परमा भन्छ नि, आज एकजनाको काम गरौँ, भोलि अर्कोको गरौँ, अर्म पर्म भनेर गरेर बसेर चाहिँ अन्त क्ल्यास चाहिँ कहिले पनि थिएन।
अर्म पर्म।
हेर्नुहोस् है, 49को आन्दोलनमा पनि केही क्ल्यासै थिएन, सबैजना भोटे लाप्चे नेताहरू पनि थिए, अरू पनि थिए। अन्त त्यसले गर्दाखेरि चाहिँ यो प्रजातन्त्र चाहिँ आउनै पर्ने थियो
पछि त्यो जमिन खेतीयुक्त जमिन भइसकेपछि चाहिँ काजी ठेकेदारहरूले जमिन चाहिँ किसानहरूबाट खोसे कि कसो के गरे?
हो। त्यसमा चाहिँ के भयो भने अब रेभेन्यू,
होइन, उहाँहरू जो जति पनि अहिले 100 एकर, 200 एकर, 5000 एकर जमिन छ होला छ, उहाँहरू त सबै आफ्नै उयसमा पसिनाले बनाउनु भएको होला नि त।
हजुर, एक एकको पसिनाले बनाएको। उनीहरूले चाहिँ पछि अब उनीहरू चाहिँ अलिअलि कोही पढेको पनि थिए, कोही अलिक के अरे अब अलिक ठग्नेहरू पनि थिए। अन्त उनीहरूले चाहिँ कोही बेला अलिकति धम्की दिएर, कोही बेला के गरेर अलिक जमिन लगे पनि। अनि अब राजालाई पनि हामीले पालेको, राजालाई पाल्ने त के अरे
राजा प्रजै हो नि, त्यो त जहाँको पनि हो नि सर।
प्रजै हो, जहाँको पनि हो। त सिक्किमको पनि त्यही थियो। म त त्यो राजाकै मुखमा पनि भनिदिने
राजालाई अथवा अहिले अब जस्तो हामीले रेभेन्यू तिर्छौँ नि, इन्डाइरेक्ट ट्याक्स, डाइरेक्ट ट्याक्स, त्यस्तै त्यति बेला अब अन्नबालीहरू के केहरू दिनु पर्थ्यो।
हो नि, हो को तिर्नु पर्थ्यो।
हजुर,
अन्त त्यसमा चाहिँ 2 वर्ष माग्नु जाँदैन त्यो उठाउनेले। अनि 2 वर्ष माग्नु नगएपछि वर्षको के अरे यो चाहिँ अब लिलाम भयो, सरकारी भयो भन्यो।
ए हजुर हजुर,
सरकार त उही रहेछ, जसले लिलाम गर्छ उही।
2 वर्ष एकैचोटि।
2 वर्षको त 14 रुपियाँ भयो।
हजुर,
अनि 14 रुपियाँ कहाँबाट ल्याउनु?
एकैचोटि 2 वर्षमा उठाउनु आउँदाखेरि चाहिँ
2 वर्ष या 3 वर्षमा आउँदो रहेछ, सकेन।
तिर्नु सकेन।
नसकेपछि उनीहरूले चाहिँ कोही बेला यतिसम्म कि एउटा भैँसी थियो अरे एउटा कार्कीको, अन्त अब खजाना तिर्नुपर्छ भन्दाखेरि तेरो जमिन जान्छ भन्दाखेरि चाहिँ उसले चाहिँ अब अलिक पैसा भएको मान्छेकोमा गएर चाहिँ लु मेरो भैँसी भर्खर ब्याएको छ त्यो किनिदेऊ भन्नु गएछ अरे।
हजुर, किनिदेऊ,
त्यसो भनेपछि चाहिँ हुन्छ म भोलि ल्याइदेऊ भने अरे त्यो अलिक पैसा भएको मान्छेले। अनि भरे त्यो फर्केर आउँदाखेरि कहाँबाट आएको हो भनेर सोध्यो अरे त्यो भैँसी बेच्ने मान्छेलाई। त्यो पर फलाना कार्कीको घरमा गएको थिएँ, मेरो खजाना तिर्ने पैसा छैन, भैँसी ब्याएको छ त्यहाँ, उसलाई किनिदिए भन्नु गएको थिएँ भनेछ। उसले चाहिँ गएर त्यहाँ त्यो गाउँको टाउके त्यो ठग्ने मान्छेलाई सुनाइदिएछ। सुनाएपछि चाहिँ त्यो मान्छेले चाहिँ उसको 2-3 जना मान्छे पठाएछ त्यहाँ, खबरदार त्यसको भैँसी नकिन तैँले भनेर। त्यसो गर्दाखेरि चाहिँ अब पैसा आएन, अन्त त्यहाँदेखि चाहिँ लु खजाना तिरेनेले यति भएको थियो र यो यसको जमिन चाहिँ अब सरकारी भयो भने
पैसा आएन। कुड्की कुड्की गर्थ्यो
कुड्की गरेर सरकारी भयो भने
हो। त्यसरी चाहिँ सबै जमिन उयो
सरकार त उही रहेछ।
बुझाएन राजालाई,
राजालाई बुझाउनु त कुरा पनि आएन। राजाले खजाना त पछि राजाले नै लाएको हो नि। अन्त म आफै कोही कोही बेला गफ गर्दा भन्छु कि राजा पनि हामीले पालेको हो भनेर भन्छु। राजा पाल्ने पनि नेपाली जनता हो,
प्रजाले नै पाल्नु पर्यो नि, पाल्नु पर्छ होइन।
प्रजाले नै पाल्नु पर्ने थियो, पर्दैन थियो, कर त थिएन, तर पनि अब कर उठाउन थालेपछि त अब
कर उठाउन थालेपछि चाहिँ पर्यो। करको त्यो रेभेन्यूको अथवा त्यो व्यवस्था चाहिँ बहाल गर्ने चाहिँ ब्रिटिस हो नि त, ब्रिटिसले आइडिया दिएको।
ब्रिटिसले आइदिएको,
हजुर सर, अनि अब त्यसरी चाहिँ जमिनहरू चाहिँ हाम्रो मान्छेबाट चाहिँ बिस्तारै बिस्तारै ए त्यसको लागि त्यस 20-30 वर्षमा त्यस्तो भइहाल्यो, सकियो।
हाम्रो मान्छेको चाहिँ उता गयो हो। अन्त
त्यस कारणले गर्दा तपाईँले नारा लाउनु भएको।
नानो ल्याएको चाहिँ जमिन कसको जोत्नेको, त्यो त पहिले जोत्ने फाँड्यो, खेत बनायो, बारी बनायो, त त्यो त मेहनत कस मान्छेको भयो नि। अन्त पछि लुटेर लानेको त केही पनि थिए, योगदान थिएन त्यहाँ।
त्यसो भए त्यो नारा अनुरूप काम भयो।
त्यो चाहिँ फेरि म
तपाईँहरू आफै सरकारमा आउनुभयो त त्यही नारा मुद्दा, अहिलेको जस्तो नि मुद्दा लिएर तपाईँहरू गभर्मेन्टमा आउनुभयो।
हो
त्यो गभर्मेन्टमा आएपछि त्यो नारा अनुरूप त्यो मुद्दा अनुरूप काम भयो।
भयो नि त। कल्टिभेटर्स प्रोटेक्सन एक्ट भयो, पहिला एक्ट थिएन,
हजुर। ए तपाईँहरूको फर्स्ट एसेम्ब्लीले
फर्स्ट एसेम्ब्लीमा फर्स्ट ल नै त्यो भयो। अनि त्यहाँदेखि अर्को second protection act छ त्यो, अरू एमेन्ड पनि साह्रै भएन, भण्डारीको पालामा अलिकति भयो।
cultivators act, protection act अहिले पनि चालु छ, एमेन्ड हुँदै आएको छ होला।
कल्टिभेटर्सको
त्यसले चाहिँ के न्याय दियो जनतालाई?
त्यसले चाहिँ जमिन खोज्नु पाएन नि त,
कमाउनु चाहिँ पाए, खोज्नु पाएन।
धनीले नै कमाउँछ, धनीलाई तेरो जमिन होइन भन्न पाएन। अस्तिको जस्तो मण्डलको जमानामा जस्तो गर्थ्यो, काजीको जमानामा त्यो गर्नु पाएन नि त।
अनि ल्यान्ड रिफर्मेसन एक्ट त तपाईँले बनाउनु भएन। फेरि ल्यान्ड रिफर्मेसन पनि प्रमुख हो नि त प्रजातन्त्रमा त,
प्रमुख हो, बनाएको पनि हो। कल्टिभेटर्स प्रोटेक्सन एक्ट भनेको चाहिँ त्यो ल्यान्ड रिफर्म्सकै अन्तर्गत गरेको, त्यसमै छ।
त्यसमै छ। भनेपछि त्यो फेरि रिफर्म गर्ने काम चाहिँ भएन,
होइन, त्यो त अहिले पनि छ त हौ, होइन छँदैछ एक्ट
चालु गरे हुन्छ, कानुन त एक्ट त छ। तर अब अघि मैले भने नि 5000 एकड, 200 एकड, 300 एकड जमिन हुने।
हो। त्यो हुनेको चाहिँ अब छ अझै पनि। अब अस्ति हामी याङथाङ काजीकोतिर गयौँ नि, उनीहरूकोतिर कता कता छ। अन्त राजाकै पनि जमिनहरू छ।
अन्त त्यो जुन चाहिँ नारामा जनता जुडेको थियो त्यो नारा अनुरूप उनीहरूले न्याय पाएन। अनि कसरी चाहिँ फेरि त्यो नाराको अतिरिक्त काम भयो,
होइन, त्यो फर्स्ट टर्ममै
गर्न सकिएन?
सक्यो नि। त्यो एक्ट त कल्टिभेटर प्रोटेक्सन एक्ट चाहिँ एक्ट नम्बर 1 अफ के अरे 1974 भनेर
त्यसको चाहिँ तपाईँ नै हुनुहुन्थ्यो इन्चार्ज?
त्यसमा म कल्टिभेटर्स यो कमिटीको चेयरम्यानै मलाई बनाएको थियो नि काजीले।
ए ओके। तपाईँले चाहिँ को कोलाई उयो बनाउनु भएको थियो? टिम को को थियो तपाईँहरूको?
अनि टिममा त गतिलो गतिलो मान्छेहरू थिए। मोहन प्रताप प्रधान पछि चिफ सेक्रेटरी पनि भए, उनलाई पनि त्यसमा लगाएको थियो।
अरू पनि थियो।
अन्त आरबी मुखिया उहाँलाई पनि राखेको थियो।
त्यहाँदेखि पछि बिल ल्याएर चाहिँ पास गर्यो।
अनि पछि बिल ल्याएर पास गर्यो। त्यो बिल चाहिँ अहिले पनि एक्ट छ, अहिले
एक्ट छ, जिउँदो छ, त्यो अनुरूप धेरै काम गर्न सकिन्छ इन फ्युचर।
जिउँदैछ। हो हो हो
त्यो अध्ययन गर्नु जरुरी रहेछ भनेपछि अहिलेको राजनीतिज्ञहरूले।
हो।
अनि सर, अस्ति आशिष पौडेलले मलाई भन्नुहुँदै थियो, उहाँ चाहिँ त्यो ल्यान्ड रिफर्म्सको चाहिँ कन्सर्न मिनिस्टर।
हो, उसले चाहिँ फरेस्ट र ल्यान्ड रेभेन्यू चाहिन्छ मलाई भनेर उनले डिमान्ड गरेरै के पाए।
हजुर, पाएँ। मैले धेरै रिफर्म्स ल्याएँ। अनि त्यति बेला मैले आफ्नै बाउको पनि धेरै एक्सेस ल्यान्ड रहेछ, अनि इभन चिफ मिनिस्टरको पनि एक्सेस ल्यान्ड रहेछ। अन्त मैले नोटिस धरी पठाएको, म त एकदम मैले त आफ्नो काम गरेँ भनेर भन्नुहुँदै थियो। हो साँचो
होइन, पठाए पनि होला, पठाउनु त डिपार्टमेन्ट त ल्यान्ड रेभेन्यू हो नि त, ल्यान्ड रेभेन्यू।
सर? अर्को कुरा चाहिँ अब तपाईँहरूले जुन चाहिँ उयसमा नारामा प्रजातन्त्रको यात्रा सुरु गर्नुभयो अथवा माग गर्नुभयो, हाम्रो त अब एउटा इन्डिपेन्डेन्ट एउटा देश होइन सर, बादमा गएर प्रधानमन्त्री हुने जग्गामा चाहिँ चिफ मिनिस्टर चाहिँ कसरी भयो?
हजुर हजुर, यसो
विलय नभइकन त, विलय भएपछि त ठिकै हो चिफ मिनिस्टर हुन्छ, विलय नभइकन चाहिँ कसरी चाहिँ प्रधानमन्त्री हुने जग्गामा चाहिँ चिफ मिनिस्टर भयो तपाईँहरूकै कार्यकालमा, फर्स्ट कार्यकालमा?
यसो टासी बाबुको पालामा पनि त टासी बाबुहरूले स्टेट कङ्ग्रेसले प्राइम मिनिस्टर बनाउनुपर्छ भनेर भनेको रहेछ, भनेको रहेछ।
भनेको हो? हजुर,
त्यति बेला अलिकति चुक्ली चाहिँ यता इन्डिया हाउसबाट पनि लाग्यो होला, अन्त यहाँ यी गान्तोकेहरूले पनि लगाइदियो होला। राजाले भनेछन्, हजुर प्राइम मिनिस्टर बनायो भने त धेर पावर लान्छ, कहाँ प्राइम मिनिस्टर बनाउनुपर्छ, यिनीहरूलाई त्यसै मिनिस्टर भन्नु, तिन चारजनालाई बनाइदिनु, अन्त एउटा त एक नम्बर, त दुई नम्बर, तिन नम्बर भनेर त्यसो गर्नुपर्छ, त्यो प्राइम मिनिस्टर बनाउनु हुँदैन भनेर राजालाई भनेछन्।
टासी बाबुको पालामा।
टासी बाबुकै पालामा टासी बाबुहरूले माग गरेको, अन्त त्यो माग नगरेर चाहिँ अन्त एक्जिक्युटिभ काउन्सिल भनेर बनाएछ। काउन्सिल भनेको चाहिँ म्युनिसिपल काउन्सिल बनाएको रहेछ, तल दिल्लीवालाले चाहिँ त्यो गरेको, यहाँ सिक्किमको हरूले चाहिँ अब राजाखालले चाहिँ त्यो उनीहरूलाई पनि सुट गर्ने र यो प्रजातन्त्रलाई नै उनीहरूले डिसमिस गराउने षड्यन्त्र पहिलादेखि नै थियो। अन्त त्यसो भएर चाहिँ सिडी बाबुहरू अनि अरू त्यति बेलाको मन्त्रीहरूलाई चाहिँ के अरे कालो कराईको टोपी लगाएको यहाँ राइफल बोकेको इन्डियन आर्मी आएर टक्कै भित्र पस्यो अरे। पसेर चाहिँ आप लोग का मन्त्री नहीं है अभी, आप निकल जाओ भनेर भने अरे। अन्त त्यसो गर्दा सत्ता हुँदा हुँदै त्यति बेला अन्त त्यहाँदेखि त्यो सिटी बाबुले भन्नुभएको है त्यो कुरा।
अच्छा, सत्ता हुँदा हुँदै
अन्त त्यसो गर्दाखेरि त छक्क परे, अरे अफिसमा बसिरहेको थियो।
हो, अफिसमा बसिरहेको थियो।
अन्त त्यहाँदेखि के अरे पेन चाहिँ टेबलमा थियो रहेछ, सकभर केही लेख्दै थियो कि क्या हो, त्यो कालो कराईको टोपी लाउने मान्छेहरू आउँदाखेरि र त्यो पिस्तोल राइफल लिएर आउँदाखेरि अन्त तिमीहरू उठ जाऊ भने अरे। अनि त्यसो गर्दा यसो कलम टिप्नु भयो अरे सिडी बाबुले चाहिँ टिपेको, अरे अरे कुछ नहीं ले जाना, यहाँ कोही एक कागज भी कोही कुछ नहीं ले जाना भने अरे। अन्त सिडी बाबुको पालो भन्नु अरे, अरे भाइ कुछ नहीं ले जाएंगे, ये पेन मेरा है, मैं ये मेरा पेन उठा रहा हूँ, कोही कुछ नहीं ले जाएंगे भनेर चाहिँ उनले चाहिँ भने अरे। अरू त त्यसै त्यति भन्ने पनि थिएन होला।
डराइहाल्यो,
अन्त त्यसो गर्दाखेरि चाहिँ त्यस्तो पाराले
हस्तक्षेप गर्यो।
मिनिस्ट्री नै डिसमिस गर्यो। अनि भन्ने चाहिँ इन्डियालाई भने म बिस्तारै बिस्तारै म डेमोक्रेटिकलाई अपनाउँछु भनेर चाहिँ भनेको थियो र इन्डियाले पनि भर पर्यो भनेर भन्यो। तर अब त्यो अब इन्डिया पनि अब ट्रिकी देशै हो। अन्त अब के भन्नु र,
तपाईँहरूको पालामा पनि कुरा चाहिँ उठेको हो प्रधानमन्त्री हुनुपर्छ भनेर,
होइन त्यति बेला होइन, पहिले नै त्यस्तो भएको थियो, राजाकै पालिमा थिएन।
व्यवस्था बनिसकेको थियो।
अब प्रधानमन्त्री बनाऊ भनेर भन्न त भनेको, हेर्नुहोस् है, अब हामीले सबैले पनि भनेको, कृष्णचन्द्र पनि कडै मान्छे थिए, उनले पनि प्रधान, केसी प्रधान, अन्त उनले पनि भने प्राइम मिनिस्टर बनाउनुपर्छ भनेको।
केसी प्रधान, हजुर हजुर,
अन्त प्राइम मिनिस्टर बनाउनुपर्छ भन्दाखेरि इन्डिया पनि मानेन। उनीहरूले चाहिँ उनीहरूको मुठीमा राख्ने सम्झेरै काम गर्दै रहेछन् नि त, राजालाई मुठीमा अगाडिदेखि
अगाडिदेखि तपाईँहरूले यो सिक्किमलाई भारतको 22औं राज्य बनाउँछु भनेर चाहिँ तपाईँहरूको सरकारले बिल पास गर्यो।
होइन गरे नि त। यसो नि, डेमोक्रेसी
त्यति बेला बहस भयो,
चाहिँ राजाले पनि नमान्ने, अनि हामी 32मा 32 सिट जितेको, एउटा नेसनल पार्टीको क्यान्डिडेट जितेको थियो कालजङ ग्याछो भन्नेले, ऊ पनि हामीसँग जोइन गर्यो। अनि त्यसो गर्दा 32 भएको एसेम्ब्लीमा अन्त फुल डेमोक्रेसी चाहिँ फङ्सन हुनु नपाउने जस्तो अवस्था भएपछि चाहिँ हामीले अन्त के अरे भन्यौँ भारतको जस्तो प्रजातन्त्र हुनुपर्छ।
राजा चाहिँदैन
पहिला राजासहितको प्रजातन्त्र भनेको थियो, अब राजा बिनाकै the institution of the Chogyal is hereby abolished, henceforth Sikkim will become a constituent unit of India भनेर बिल आएको थियो।
भनेर बिल पास गर्यो,
त्यो कसैले विरोध गरेन।
कसले विरोध गरेन,
अन्त के अरे those who are in favour of the bill raise their hands भने सबैले उठाए।
से हाई भनेर तपाईँ पनि हुनुहुन्थ्यो नि त्यसमा।
म पनि थिएँ।
त्यहाँदेखि तपाईँहरूलाई अलिक अब सिक्किमे प्रो सिक्किमिसहरूले चाहिँ अलिकति सिक्किम देश बेचुवाहरू भन्नु थाल्यो है।
अनि देश बेच्छ भने देश बेच्छ
नेपालमा त अहिले लेन्डुपे भन्नु बित्तिकै देश बेचुवा भन्ने एउटा उयो रहेछ नि, देश बेचुवा भनेर तपाईँहरूलाई भन्दो रहेछ है।
छ छ छ त्यो।
के भन्नु चाहनुहुन्छ
अनि त्यो कहीँ बेचेकै छैन, कसले किन्यो? बेचेकै छैन, के कहाँ पैसा आयो? होइन, आयो भने राजाको पनि पैसा आयो। राजाको त्यो उनीहरूले के अरे डेभलपमेन्टको लागि भनेर पैसा यता दिन्थ्यो अन्त राजाकै पालिमा। अन्त
तपाईँहरूले? अन्त राजा त चाहिँदैन भनेर त भन्नुभयो, तर अब हामी भारतको 22औं राज्य बन्छौँ भन्ने पनि ल्याउनु भयो नि त।
होइन, त्यसमा चाहिँ त्यो डेमोक्रेसी भारतमा भएको जस्तो डेमोक्रेसी त चाहियो नि त।
त्यहाँदेखि चाहिँ बादमा रेफरेन्डम भएको,
अनि त्यसको लागि चाहिँ अन्त फेरि के भयो भने अन्त के अरे अब यो त खालि 32 जनाले मात्रै गरे, अब जनताको ओपिनियन पोल गरौँ, किन this can be challenge
जनताको के छ यो चाहिँ अलिक
भन्दाखेरि चाहिँ अब के अरे त्यति बेला फेरि भन्यो जुन जुन कन्स्टिट्युएन्सीमा जित्छ नजित्ने कन्स्टिट्युएन्सीको एमएलए चाहिँ फेरि स्टेप डाउन गर्नुपर्छ भन्ने भयो।
ए कन्टिन्यू गर्नु पाउँदैन,
त्यो अब उसलाई चाहिँ नेगेटिभ भोट भयो हो।
ए
त्यस्तो खालको परिस्थिति भनेपछि त आफ्नो आफ्नो कन्स्टिट्युएन्सीमा त गएर चाहिँ भोट हाल्नुपर्छ है, लु प्रजातन्त्र के राजाले मानेको छैन।
गएर भोट हाल भन्नु पर्यो। यो पनि छ एउटा कुरा, तपाईँहरूलाई जनतालाई झुक्कायो भने अब त्यो तपाईँहरूले चाहिँ अब देश राजा चाहिन्छ कि प्रजातन्त्र चाहिन्छ तपाईँहरूले विचार गर्नुहोस् भनेर तपाईँहरूले झुक्कायो भन्छ नि, हो
हो हो, रातो ब्यालेट र सेतो ब्यालेट भन्ने थियो, किनभने एकै खालको त हुँदैन। अन्त त्यति बेला चाहिँ अन्त के अरे
रेफरेन्डमको।
हो, अन्त त्यो रेफरेन्डम ओपिनियन पोल भनेको थियो, यसलाई रेफरेन्डम भनेर भनेन।
बातमा चाहिँ भन्यो है।
हो, यो चाहिँ ओपिनियन पोल लिउँ, जनताको ओपिनियन के रहेछ
75मा यहाँ त 3देखि आन्दोलन भयो।
75मा हो।
त त्यति बेला भारतकै यो खुफिया एजेन्सीहरूको पनि हात छ भन्छ नि
अब त्यो त हुन्छ नि त, उनीहरूको पनि त
देशसँग है।
उनीहरूको देशको इन्ट्रेस्ट।
अच्छा, हामी अस्ति एकजना हाम्रो अहिले वर्तमान विधायक हुनुहुन्छ नि, उहाँले भन्नुहुँदै थियो हामी देश बेचुवा होइन, हामी देशलाई चाहिँ अब सुरक्षा गर्नु खोज्दाखेरि चाहिँ अब हामीले भाइस राजा भई पठायौँ। हिजो काहीँ न काहीँ कुनै न कुनै देशले हामीलाई लान्थ्यो लान्थ्यो भनेर भन्छ नि। तपाईँ त्यति बेलाको नेता हुनुहुन्छ, के त्यस्तो अन्तर्राष्ट्रिय कूटनीतिज्ञहरूको पनि यहाँनिर चलखेल चल्दै थियो?
त्यसमा खोइ त्यस्तो खासैमा पनि थिएन हो। त्यो
अमेरिकाले पनि यहाँनिर उयो गरेको थियो भन्छ,
अमेरिकाको चाहिँ होप कुक त्यो
चाइनाको पनि अब भुटानले अब टिबेटले गर्दाखेरि
हो। अन्त त्यहाँदेखि त्यो के अरे चाइनाले टिबेट खाइदियो। अनि त्यसो गर्दाखेरि अब त्यो भारत पनि डरायो, यता सिक्किम पनि, सिक्किम त पार्ट अफ टिबेटै भनेर भन्थ्यो नि कोही बेला।
भारत डरायो।
अनि त्यसो गर्दाखेरि चाहिँ अब त्यसरी निल्यो भने त के हुन्छ भन्ने भयो। अन्त भारतले पनि उसको इन्ट्रेस्टको लागि गर्यो, अन्त प्रजातन्त्र दिन्छु भनेको थियो, तर त्यसमा धोका भएको छ सिक्किमको जनतालाई। अहिले पनि हाफ डेमोक्रेसी छ भनेर भनेको चाहिँ त्यो बहुत ठुलो के अरे यिनीहरूलाई लान्छना हो।
तपाईँले त्यति बेला अनि 16-16को व्यवस्थालाई नै अप्नाएर चाहिँ फेरि इलेक्सन लड्नु भएछ नि त।
अब होइन,
त्यो त डेमोक्रेटिक थिएन होइन, तपाईँलाई याद थियो?
थिएन थिएन, तर एउटा इलेक्सन त्यस्तो भयो र अर्को बाजी चाहिँ कमसेकम के भयो भनेदेखि उनीहरूको 13 सिट र रिमेनिङ चाहिँ 19 सिट छ नि त।
त्यसमा नि एउटा कुरा छ, अब तपाईँलाई याद छ कालो बिल 79, 1979, त्यति बेला तर तपाईँले चाहिँ विरोध जोड गर्नुभएको थियो भनेर भन्छ। मैले पहिलाको पूर्व सांसद डाक्टर दिलकुमारी म्याडमसँग कुराकानी गर्दाखेरि त्यति बेला खरो रूपमा विरोध गर्ने चाहिँ एनबी खतिवडा सर हो, उहाँले चाहिँ खरो विरोध गर्नुभएको थियो नेपाली सिट उठ्दाखेरि भनेर भन्नुभएको थियो।
होइन, आरसीले पनि गरेकै हो। अन्त हामी सबैले अब मोहन गुरुङजीहरू हामी सबैले गरेकै हो।
अन्त भारतमा जुन अपेक्षा लिएर, जुन चाहिँ आकाङ्क्षा लिएर तपाईँहरूले देशलाई त्यहाँ बाइसौँ राज्य बनाउनु भयो, त्यसको 5 वर्ष नबित्दाखेरि यहाँको बहुसङ्ख्यकको त अधिकार अन्त खोसिदियो त, अन्त
खोस्यो नि, त्यसमा त हामी दुःखी छौँ।
नेपाली सिट त उडाइदियो त।
अन्त अहिले त
त्यसमा चाहिँ के भयो त्यस पश्चातको सिक्किमको राजनीतिक वातावरण परिवेश?
त्यहाँ त्यति बेला त त्यो त अब के अरे अब पैसा बटुल्नेहरूले के बोल्दै बोलेनन्। अब त्यहाँदेखि त हामीलाई हरुवाहरूले त के बोल्नु त्यस्तो भने,
तपाईँहरूले त्यति बेला अहिले पनि तपाईँले खरो रूपमा भारतले हामीलाई धोका दियो भनेर भन्नुहुन्छ खुलेर।
त्यो त धोका त दिएकै हो, धोका त दिएकै छ।
नेपाली सिट अहिले छ कुन अवस्थामा छ?
होइन, अवस्थामा त यसो छ
इमर्जेन्सीको टाइममा त हो त्यो, एउटा सर्टन टाइमको लागि भनेर त्यो फर्मुला इम्प्लिमेन्ट गरेको होइन सिक्किममा सर?
हो नि, एउटा इलेक्सनको लागि मात्रै है भनेको छ,
एउटा इलेक्सनलाई त्यहाँदेखि आउने नेताहरूले यो मुद्दा उठाउन सकेन कि पार लागेन?
ओन्ली फर वान इलेक्सन, कुनै कसै चुँ भन्दैन।
के हो यसको रिजन, खास कारण के होला सर?
लुते नेताहरू हो, अब म नराम्रो चाहिँ भन्दिनँ। अन्त त्यहाँदेखि आफ्नो स्वार्थलाई यति ठुलो पहाड बनाए आफैले नाङ्नु नसक्ने भए। त्यहाँ भण्डारीले सिक्किम फर्काउँछु त भने, अन्त के अरे पछि त के अरे पछि त चुप लाग्नु पर्यो।
आफ्नै सत्ता गयो,
होइन, सत्ता त अब उनले
बादमा गयो 15 वर्ष,
अन्त होइन हो, अन्त उनलाई भण्डारीलाई सत्ता खोसिदिने पनि त राजाखालै त हो।
6 महिना थियो नि त, 6 महिना अगाडि गएको होइन सर, 15 वर्ष। चाहिँ के छ भने अब तपाईँ अब पहिला जस्तो तपाईँमा सपोज तपाईँ पहिलाकै एनबी खतिवडा हो, 1973 को आन्दोलनको एउटा झन्डा नेता होइन, युथ लिडर, युथ युवा अवस्थामा हुन्थ्यो नि, त्यो उमेर अहिले तपाईँमा सपोज भए तपाईँ के गर्नुहुन्थ्यो सिक्किमेको लागि?
म प्रजातन्त्र सबैको लागि ल्याउँथेँ। अहिले पनि म बीजेपीमा छु, बीजेपीलाई पनि म घोचिराखेको छु। हेर्नुहोस् है, अब म के अरे बीजेपीको नेताहरूलाई पनि म भन्दैछु। अन्त मेरो किताब छ नि half democracy, we are living in half democracy. अन्त त्यति मात्रै होइन, अलिक विद्वानहरूले पर्सेन्टेजमा हिसाब गरेर चाहिँ हामी चाहिँ आधा मान्छे मात्रै छौँ। यो चाहिँ त्यो कुरा चाहिँ तपाईँले एक दिन अलिकति के अरे एकजना छन् कि म तपाईँलाई लान्छु नि उनकोमा है।
हुन्छ सर। सर म अन्त अर्को के सोध्न चाहन्छु भने तपाईँले चाहिँ पूर्ण प्रजातन्त्र बहाल गर्नुहुन्थ्यो होइन?
हजुर
पूर्ण प्रजातन्त्र अहिले पनि त सम्भव छ, किनभने तपाईँले त त्यो उमेर छ भने भन्नुभएको थियो, मैले त त्यो अप्सन दिएँ नि त तपाईँलाई, किनभने 70-80% त बहुसङ्ख्यक नेपालीबाटै छ भोटर्स, त्यहाँदेखि चिफ मिनिस्टर पनि त हाम्रै छ, हाम्रै हुन्छ, व्यवस्था छ त्यो अलरेडी।
हजुर हो नि,
भनेपछि त्यो पूर्ण प्रजातन्त्र तपाईँले भन्नुहुँदैछ शासन गर्ने आसन चाहिँ बराबर हुनुपर्छ जनसङ्ख्याका
होइन जनसङ्ख्याको आधार हो,
आधारमा अनुपातमा। तर डेमोक्रेसीमा प्रजातन्त्रमा चाहिँ माइनोरिटीलाई चाहिँ मेजोरिटीले प्रोटेक्ट गर्छ नि त होइन सर?
त्यो पनि होइन।
त्यो चाहिँ त्यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
त्यो प्रोटेक्सन भनेको चाहिँ
त्यो प्रोटेक्सन भनेको चाहिँ
त्यो माइनोरिटीको जुन पर्सेन्टेज अफ पपुलेसन छ त्यसको अनुपातमा चाहिँ सिट पाउँछ, त्यो हो नि कुरा चाहिँ। अन्त उसको छैन र पनि थुपारिदिनु त उसलाई थुपार्दाखेरि त अर्को कम्युनिटीमा त रित्तो भयो नि,
भनेपछि डबल रिजर्भेसनमा छ उहाँहरू चाहिँ, जसले गर्दा चाहिँ अहिले लिम्बू तामाङ सिटहरू पनि अड्किएको।
हो नि, अड्किएको छ। ट्राइबल भएर पनि उनीहरूको सिट त
तर किन प्रश्न आउँछ नि अहिले युवादेखि लिएर सबै, किन चाहिँ भारत सरकार एउटा ठुलो प्रजातान्त्रिक देश हो, प्रजातान्त्रिकको 22औं राज्यमा चाहिँ प्रजातन्त्र नदिनु, बहाल हुनु नदिनु चाहिँ के बाध्यता लु, किन चाहिँ लु भन्नुहोस् त? उहाँहरूको भोटर पनि कम्ती छ भनेपछि उहाँहरूले चाहिँ भारत त्यस्तो एउटा दूरदर्शी एउटा देश जसले धेरै अगाडिको सोच्छ, उनीहरूले चाहिँ किन चाहिँ यो चाहिँ तपाईँहरूको माग जति पनि नेताहरू छ अलिकति रहेको जति पनि तपाईँहरू हुनुहुन्छ त्यो जनसङ्ख्याकै अनुपातमा चाहिँ एसेम्ब्लीमा सिट रिजर्भेसन हुनुपर्छ भन्ने तपाईँहरूको माग हो नि त, यो यसमा चाहिँ किन काम गर्दैन लु भन्नुहोस् न सर? त्यसो भने किन, मैले अघि भने नि
पनि त्यो चाहिँ के अरे guilty mind is always suspicious भन्छ नि, त्यो के अरे सिक्किम खाएकोले गर्दाखेरि अनि फेरि बा के अरे विद्रोह हुन्छ कि भन्ने खालको चिज चाहिँ यिनीहरूकोमा काहीँ न काहीँ उनीहरूको दिल्लीमा त्यो छ।
त्यो पनि त यहाँको बहुसङ्ख्यक पनि भोलिको दिनमा जागेर सम्मान अधिकार माग्न थाल्यो, जनसङ्ख्याको अनुपातमा अधिकार माग्न थाल्यो भने त्यति बेला दिल्लीलाई त्यति बेला पनि त साह्रो पर्ने हो।
हो नि त, हो। म चाहिँ त्यो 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 स्टेप चाहिँ म एकखेप मर्नुभन्दा पहिला एकखेप गर्नु पाएँ भने
फेरि एकपल्ट आन्दोलन गर्न चाहनुहुन्छ?
त्यति बेला तपाईँको प्रमुख नाराहरू के के हुनेछ?
गर्छु। अब त्यति बेला अब पहिलेको काम भएकै छैन, त्यही नै रिपिट हुन्छ।
घर कसको जोत्ने, ए जमिन कसको जोत्नेको, घर कसको पोत्नेको, त्यही नारा रिपिट हुनसक्छ?
हो, त्यसले पनि हुनसक्छ। त्यो true democracy, not pseudo democracy.
अब चाहिँ पूर्ण प्रजातन्त्रको, साँचो प्रजातन्त्रको निम्ति आन्दोलन गर्नको लागि तपाईँ
हजुर,
योजनाबद्ध हुनुहुन्छ?
होइन, अब के अरे त्यो त कसैले त गर्नै पर्यो नि। अन्त त्यसको लागि टिम बनाउनु पर्छ। अनि अहिले सजिलो छ। 73मा अप्ठ्यारो थियो, पढेको मान्छे कम थिए।
बुझ्दैन थिए
अहिले युनिभर्सिटी लेभलमा पढ्नेहरूसम्म पनि हाम्रोमा छन्।
होइन। हाम्रो चाहिँ के छ, मैले चाहिँ बुझ्दाखेरि के छ भने अब 333 वर्ष शासन गर्ने एउटा वंशको एउटा तपाईँको सम्मानमा जुन एउटा रिजर्भेसन छ, उहाँहरूको समुदायलाई जुन प्रकारको एउटा प्रोटेक्सन छ त्यो डिजर्भ गर्छ, किनभने उनीहरूले देश दिए। अथवा त्योभन्दा अगाडि हाम्रो मान्छेले रुल गरेको भए पनि त होइन, त्योभन्दा अगाडि उनीहरूलाई कसैले परास्त गरेर युद्धमा हराएर हाम्रो मान्छे हुनु भए पनि त यही कुराहरू त अगाडि आउने हो नि त। त्यसलाई अब त्यतिकै छोडिदिनुपर्छ। त्यो हाम्रो एउटा त्यतिकै व्यवस्था चाहिँ बसिबसोस् हौ। किन दाजुभाइमा एउटा परिवारको सदस्य छोरा बुहारी नाता नातिनी भइसकेको, यताउता सब क्रस म्यारिज भइसकेको, हामी किन हिंसा अपनाउनु, किन अशान्ति फैलाउनु भन्ने मानसिकता पनि डेभलप भइरहेको हामी देख्छौँ सर।
होइन होइन, त्यो त त्यो स्लेभिस मेन्टालिटी भन्ने एउटा छ अङ्ग्रेजीमा, दासत्वको।
तपाईँले भन्नु र दासत्वको मानसिकता छ हाम्रो मान्छेको, त्यही कारणले गर्दाखेरि सम्मान अधिकार चाहिँदैन, रिजर्भ गर्दैन भन्ने खालको पनि कुरा गर्नु हुँदैछ।
होइन होइन, चाहिन्छ। अनि त्यो पनि जगाउनुपर्छ। त्यो पनि जसरी त्यो सेभेन
के अब कारणहरू के छ, कसरी जगाउन सकिन्छ होला? अहिले अब समस्याहरू के देखा पर्दैछ?
होइन कसरी समस्याहरू त अनइम्प्लोइमेन्ट समस्या त के अरे यो
इकोनोमिक डिसब्यालेन्स हो,
एक्ज्याक्टली तपाईँले मेरो मुखबाट लानुभयो हो, त्यही हो, हो।
म डिसब्यालेन्स छ हजुर।
अनि त्यहाँदेखि अब के अरे अन्यायमा बस्नु त कसैलाई मजा लाग्दैन नि,
होइन सर, अब संसारमा हामी अहिले तपाईँको विकसित देश अमेरिकालाई नै हेरौँ न, अन्त त्यहाँ पनि त कहाँबाट गएको मान्छेहरू गएर त्यहाँनिर अमेरिका बनाए, त्यस्तो छ नि सिक्किममा, सिक्किमदेखि अरू जग्गा जहाँ म उभिएको छु त्यही हो मेरो देश भन्ने सोचाइको मान्छे छ। हामी एक बारको जुनीमा किन चाहिँ लडाइँ झगडा गर्नु, यो त क्षणिक हो नि, यो त बितेर जान्छ नि, किन चाहिँ यो एउटा तुच्छ कुरा अथवा तुच्छ होइन, संसारको लागि चाहिँ एउटा भौतिक जीवनको लागि चाहिँ एउटा सानो कुरालाई लिएर हामी आध्यात्मिक जीवनलाई दूषित बनाउने भन्ने प्रकारको मानसिकता अथवा त्यो प्रकारको सोचहरू पनि छ नि, के भन्नुहुन्छ?
होइन? अब त्यो सोच त त्यो त सन्त महात्माले सोच्छन् होला हो। अन्त त्यो चाहिँ अब विवेकशील हो र केही गर्नुपर्छ। यो अन्याय सहनु हुँदैन, इनइक्वालिटी सहनु हुँदैन भन्ने चाहिँ कुरा चाहिँ आउनु पऱ्यो नि त हौ मानसपटमा।
तपाईँलाई चाहिँ एकदम अब हामी हेर्छौँ एनबी खतिवडा चाहिँ अब त्यस्तो लर्नेड मान्छे, एडभोकेट मान्छे, कानुनको हिमायती, आफैलाई एडभोकेट भन्छ तर अन्य समुदायको विरोधमा बोलिरहेको हुन्छ, जातिवादी भनेर भन्छ नि, के भन्नुहुन्छ सर?
अनि के को जातिबाजी त, के इनइक्वालिटीमा बसिरहनु? त्यो लालबहादुर बस्नेतले पनि कहिले बसेनन्, एलबी बस्नेतले होइन। मणिकुमार राई नेपाल जानुभयो, उनी के अरे उता नेपालतिरै, उनी चाहिँ सुम्बुकतिरको मान्छे। अन्त के अरे नेपाल जानुभयो।
दाहाल फ्यामिली है एउटा अर्को पनि छ नि नामथाङको धरणीधर के के भन्ने दाहाल, उनीहरू नेपालतिरै छ है।
होइन धरणीधर पनि उनीहरू कता गए। अन्त अर्को मणिकुमार राई यहाँ उसको हो, मल्लीको
उनी पनि यो असमानतालाई लिएर निराश भएर गएको
गएको हुन् उनी, उनको सन्तान होइन, त्यति बाध्यता पनि थिएन, उता गए।
कि जानु बाध्यता बनाइएको?
अन्त त्यहाँदेखि चाहिँ नेपालमा बरु के अरे यो टुरिस्ट गाइड गरेर हाम्रो व्यवस्थाहरू राम्रै गरेर बसे। बरु यता टाइम टाइममा यसो भेट्नु आउँथे। अन्त तर उतै बसेर ऊ मल्लीको है उनी, त्यो तपाईँ त्यो अलि उनलाई खोजी गर्नुहोस् न।
खोज्छु म हजुर। सिक्किम एउटा देशदेखि राज्य बन्यो अनि राज्य बनेको पनि 50 वर्ष पुरा भएकोमा आज हामी सिक्किमेले काहीँ न काहीँ गर्व गरिरहेका छौँ। देशको एउटा 22औं राज्य बनेर अहिलेसम्म जुन प्रकारको प्रगति सिक्किम राज्यले गर्दैछ विभिन्न क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, विभिन्न क्षेत्रमा, यो क्षेत्रमा भएको जुन चाहिँ प्रगतिहरू छ यो कुरालाई लिएर हामी गर्व गर्दैछौँ। त्यसको साथसाथै हामीले के पाउनुपर्ने, के गुमायौँ, के पाउँछौँ, के गुमाउँछौँ भन्ने विषयमा पनि मथिङ्गल मन्थन गर्नु अथवा यसरी चर्चा गर्नु आवश्यक लागेको छ। र यसको साथसाथै भविष्यमा यो प्राइमेरी कुरा अनि सेकेन्डरी कुरा के हो भन्ने विषयमा चाहिँ आज हामीले चर्चा गरेका छौँ। यो भौतिक विकास डेभलपमेन्टल कुराहरू चाहिँ सबै उहाँको भनाइ मुताबिक, उहाँहरू जस्तोको भनाइ मुताबिक चाहिँ यो चाहिँ एउटा सेकेन्डरी कुरा हो। प्राइमेरी कुरा चाहिँ अब मान्छेको राजनीतिक अधिकार हो, समानता हो, अस्तित्व हो, यो विविध कुराहरू चाहिँ मान्छेको प्राइमेरी कुरा हो भनेर चाहिँ उहाँले भन्नुहुँदैछ। जसमा आयो नेपाली सिट आयो, अन्य यो समानुपातिक सिट रिजर्भेसन आयो, लिम्बू तामाङको सिटहरू आयो, यो चाहिँ प्राइमेरी कुरा हो भनेर उहाँले भन्नुहुँदैछ। यो विषयमा पनि भविष्यमा अझै चर्चाहरू हुन्छ होला। हामीले इतिहासलाई पनि हेर्नुपर्छ, वर्तमानलाई पनि हेर्नुपर्छ अनि भविष्यलाई पनि हेर्नुपर्छ। अनि सबै कुरालाई लिएर चाहिँ आज हामीले हाम्रो एकदमै वरिष्ठ नेता, दुईपल्ट एमएलए गरिसक्नु भएको, नेपाली समुदायको एउटा प्रखर नेता जसले चाहिँ 73को आन्दोलनमा सक्रिय भूमिका निर्वाह गर्नुभएको थियो अनि उहाँले सुनाउनु भएको कुराहरू तपाईँहरूले आज हामी मार्फत यो हाकाहाकी कार्यक्रम मार्फत सुन्नुभएको छ। र हामीले कति उहाँलाई प्रश्न राख्यौँ अनि हामीले कस्तो प्रकारले प्रश्न राख्यौँ, के के राख्यौँ, यो सबै विषयमा तपाईँहरूले हेर्नु भएको छ। यसमा धेरै कुराहरू अझै हामीले गर्नु छुटेको छ, किनभने धेरै लामो हुन जान्छ। यस कारणले एक दिन हामी फेरि रहेर अझै भविष्यको कुराहरू हामी गर्नेछौँ। र आजलाई चाहिँ अब यो धेरै 50 वर्षमा भएको कुराहरूलाई हामीले टपिक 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 छुँदै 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 गर्दा पनि लगभग 1.5 घन्टा जस्तो भएको छ। र यो हाम्रो लागि एउटा भोलिको दिनमा एसेट पनि हुन्छ, भोलिको दिनमा इतिहासको एउटा रेफरेन्सको लागि पनि यो कुराहरू काम लाग्छ होला भन्ने हामीलाई लागेको छ। अनि उहाँ जस्तो त्यति बेलाको 73 1973मा आन्दोलनकर्ताहरूमा उहाँहरू जस्तो अथवा त्यति बेला युवा अवस्थामा पुग्ने चाहिँ अहिले अब धेरै कम्ती छ। उहाँहरू कम्ती मात्रामा हुनुहुन्छ र उहाँहरूको कुराहरूलाई ओरल हिस्ट्री हामीले लिइराखौँ भन्ने हामीलाई लागेर चाहिँ हामीले यसरी लामो चर्चा गरेका छौँ र उहाँले हामीलाई बहुमूल्य समय दिनुभएको छ। यसको लागि हामी धेरै धेरै आभारी छौँ। उहाँ धेरै तलबाट यहाँ माथिसम्म ट्राभल गरेर यो साँझको समयसम्म हामीसँग बसिदिएर उहाँले धेरै समय हाम्रो लागि दिनुभएको छ र यसमा धेरै कुरा चाहिँ सिक्किमेको लागि उहाँले दिएर जानुभएको छ। यो कुरा तपाईँले मनन चिन्तन गरेर यसमा तपाईँले सकारात्मक नकारात्मक जस्तै भए पनि तपाईँले प्रतिक्रिया दिनुहुन्छ भन्ने हामी आशा गर्छौँ, सुझावहरू दिनुहुन्छ भन्ने हामी आशा गर्छौँ। उहाँहरू जस्तै व्यक्तित्व त्यतिखेरको आन्दोलनकारी, त्यतिखेरको नेता, त्यति बेलाको गाउँले आन्दोलनकारीहरू पनि छन्, अहिले पनि छन्, मैले धेरै भेटेको छु।
छन् नि, छन्, बिल्कुल छन्।
उहाँहरूसँगको पनि संवाद तपाईँहरूसँग हामी लिएर आउनेछौँ, किनभने उहाँले भोगेको कुराहरू हाम्रो लागि भोलिको दिनमा फलदायक हुन्छ, हाम्रो लागि रेफरेन्सको लागि काम हुन्छ। उहाँहरूले गरेको अनुभवहरू हाम्रो लागि भोलिको दिनमा मार्गदर्शनको काम पनि गर्नु सक्छ। यस कारणले गर्दाखेरि उहाँहरू सबैलाई हामी एक दिन यसरी पालै पालो यसरी तपाईँहरूसँग ल्याउने हामी जमर्कोलाई निरन्तरता दिनेछौँ। तपाईँको बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ सर।
तपाईँले बोलाउनु भयो, अन्त सबै सिक्किमेको अथवा सिक्किम बाहिरको मान्छेहरूले पनि तपाईँको थ्रु मेरो जति मेरो मनमा भएको कुराहरू भन्न पाएँ। धन्यवाद छ तपाईँलाई।
तपाईँले भन्ने कुरा त केही छुटेन होला सर?
छुटेन, सोधेको जति सबै भने।
छुटेन, सबै भन्नुभयो। हजुर, साध्य छैन नि त।
अन्त फेरि This is not the end.
हजुर, not the end. एक घन्टा 2 घन्टामा सबै कुरा भनेर साध्य पनि छैन है sir.
हो नि, हो नि।
Thank you so much, thank you so much.
Thank you sir, thank you very much.